ल, मेरो स्क्रिन पनि सेयर भइरहेको छ होला, स्क्रिन देखेको छ होला होइन? देखाएको छ कि छैन भन त?
छैन।
छैन, देखिँदैछ होला उसो भए।
देखेँ।
अब चाहिँ देखियो होला। ल, हामीले लास्ट क्लासमा के कुरा डिस्कस गरेको थियौँ ल भन त?
देखेँ।
तिमीहरूले लास्ट क्लासमा फेरि पढेको कुरा बिर्सिसक्यौ कि के गरिसक्यौ फेरि?
हेलो।
अँ भन त, भन, आवाज आएको छैन?
हेलो।
हेलो, भन त कान्छा।
ए भयो भयो, होइन मेरोमा चाहिँ के भन्छ अड्केको थियो कि अड्केर अनि क्लास आफै लिभ भएको थियो।
ए तिम्रोमा कान्छा त्यो अलिकति त्यो तिम्रो इन्टरनेटमा इस्यु हो कि के हो खै, सबै अरूको साथीहरूकोमा खासै त्यस्तो प्रब्लम देखिरहेको छैन, तिम्रोमा चाहिँ त्यो अलिकति प्रब्लम देखिरहेको छ है।
दाइ मेरैमा हो, यहाँ आफै अड्केर आफै लिभ भयो कि।
ए त्यो प्रब्लम कहिलेकाहीँ इन्टरनेट अब नेपालमा यस्तै यस्तै हो। ल, अब म आफ्नो क्लास टकाटक सुरु गर्छु है। लास्ट क्लासमा चाहिँ मैले तिमीहरूलाई इन्टिग्रेसन चाहिँ सुरु गरेको थिएँ। इन्टिग्रेसनमा चाहिँ मैले अलिअलि क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्ने के गर्ने भनेर चाहिँ छोडिदिएको थिएँ। तिमीहरूलाई जहाँसम्म लाग्छ एउटा क्वेसन होमवर्क पनि गर भनेर छोडिदिएको थिएँ मैले। त्यो कसैले केही गर्यो त त्यो होमवर्क? मैले क्वेसन नम्बर, ल यो क्वेसन नम्बर 2 तिमीहरूले गर्यौ होला होइन त?
गर्यो।
अब यो क्वाड्रेटिक इक्वेसन आयो भने यसको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरामा त तिमीहरूलाई समस्या हुँदैन होला जहाँसम्म, अब हुँदैन कि जस्तो मलाई चाहिँ फिल हुन्छ। तिमीहरूलाई एकचोटि सट्ट रिभिजन गर्नुपर्ने छ भने नि म त्यो कुरालाई थोरै हल्का रिभिजन गरिदिन्छु, होइन भने अब अगाडिको त्योभन्दा पछाडिको कुराहरू चाहिँ हामी गर्छौँ। कसैलाई केही छ हल्का दाइ एकचोटि रिभिजन गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने म एकचोटि रिभिजन गरिदिन्छु है।
एकछिन गरिदिनु न।
ल, अब क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन आयो भने इन्टिग्रेसन गर्ने, अब हामीलाई स्ट्यान्डर्ड इन्टिग्रलको 6वटा हामीले डिफ्रेन्ट काइन्ड्स अफ फर्मुलाहरू पढेका थियौँ। 3वटा फर्मुला भनेको नर्मल फर्मुला थियो र त्यसपछि बाँकी रहेको 3वटा फर्मुला भनेको तिम्रो रुटभित्र आएको टर्महरूलाई चाहिँ कसरी हामीले चाहिँ इभ्यालुएट गर्ने भनेर इन्टिग्रेसनको हामीले चाहिँ फर्स्ट क्लासमा चाहिँ यो कुराहरू चाहिँ डिराइभ गरेको थियौँ होइन त। 6वटा हाम्रो फर्मुलाहरू थियो, कस्तो केसमा इन्टिग्रेसन आयो भने कुन फर्मुला लगाउने, कुन केसमा के फर्मुला लगाउने भनेर हामीले त्यो डिस्कस गरिसकेको थियौँ। अब हामीलाई क्वेसनमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन दिएको हुन्छ। अब त्यो क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन त हामीले कसरी गर्ने होइन? क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन गर्नको लागि त अब हामीसँग कुनै फर्मुलाहरू पनि छैन, न कुनै फर्मुलाहरू छ न कुनै के छ होइन। अब यस्तो टाइप्स अफ इन्टिग्रेसनलाई चाहिँ अब हामीले कसरी गरिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा क्वाड्रेटिक इक्वेसनलाई चाहिँ पर्फेक्ट स्क्वायरमा चाहिँ ब्रेकडाउन गर्नुपर्ने हुन्छ। यदि त्यो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले पर्फेक्ट स्क्वायरको टर्ममा चाहिँ ब्रेकडाउन गऱ्यौँ भने चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलसँग चाहिँ अब हामीले त्यसलाई कम्पेयर गरेर चाहिँ त्यसको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि इन्टिग्रेसन इजिली गर्न सकिन्छ। जस्तै तिमीहरूलाई मैले यो क्वेसन अस्ति चाहिँ तिमीहरूलाई मैले डिस्कस गरिदिएर चाहिँ यो क्वेसन चाहिँ होमवर्कको रूपमा पनि छोडिदिएको थिएँ। अब कतिले चाहिँ गरे, अब तिमीहरूले के गर्यौ के गर्यौ। ल, सबैभन्दा सुरुमा हामीलाई एउटा हेर त के दिएको रहेछ, क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। X square plus x plus one भनेर तिमीलाई एउटा गिभन क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। यो गिभन क्वाड्रेटिक इक्वेसनमा चाहिँ मैले तिमीलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको चाहिँ तिम्रो के हुन पर्यो, सधैँ पोजिटिभ हुन पर्यो। कोएफिसिएन्ट अफ एक्स स्क्वायर के हुन पर्यो, पोजिटिभ हुन पर्यो। यति कुरा तिमीले के गर ध्यानमा राख्न पर्यो है। के भन्छ अरे पर्फेक्ट स्क्वायरमा लिएर जानेको यो टेक्निकमा चाहिँ तिमीहरूले के गर्नुपर्छ, एक्स स्क्वायरको कोएफिसिएन्टलाई पोजिटिभ बनाउनु पर्छ र कोएफिसिएन्ट अफ एक्स स्क्वायर तिम्रो के हुनपर्छ, कोएफिसिएन्ट अफ एक्स स्क्वायर चाहिँ तिम्रो के हुन पर्यो, यो चाहिँ सिङ्गल हुन पर्यो। यति कुरो चाहिँ मैले तिमीहरूलाई के गर ध्यान राख भनेको थिएँ। अरू अस्तिको क्लासमा मैले केही पनि भनेको थिइनँ। पक्कै यो एरोप्लेनलाई चाहिँ सर आफ्नो गन्तव्यमा चाहिँ पुग्न दिउँ, त्यसपछि म आफ्नो कुरो राख्छु। ल, यो पनि आफ्नो गन्तव्यमा पुग्यो। ल हेर त यसमा के छ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन दिएको रहेछ, एक्स स्क्वायरको कोएफिसिएन्ट पहिलेबाट यो के छ पोजिटिभ छ, पोजिटिभ पनि छ र यो के छ पहिलेबाट सिङ्गल पनि छ। भनेपछि यसलाई हामीले नाना थरी केही पनि गर्न परेन। यसपछिको हाम्रो सेकेन्ड स्टेप भनेको integration of dx divided by, ल हेर त के गर भनेको थिएँ, एक्सको एक्स स्क्वायरमा एक्सको कोएफिसिएन्टलाई जस्ताको तस्तै राख, यहाँनिरको साइन जे छ त्यही राख, प्लस छ र एक्सको अगाडिको कोएफिसिएन्ट भनेको तिम्रो कति हो, 1 हो, त्यसलाई केले 2ले डिभाइड गर, त्यसले 2ले डिभाइड गरिदिने होल स्क्वायर गरिदिने र त्यसपछि तिम्रो यहाँनिर बाँकी रहेको कोएफिसिएन्ट छ नि, यहाँनिर जुन टर्म छ त्यो चाहिँ के गर्नु पर्यो तिमीले माइनस त्यसको चाहिँ के गरिदिनु पर्यो होल स्क्वायर गरिदिनु पर्यो। प्लस 1 गरिदियो भने यो केमा गयो भन्दाखेरि यो हामीलाई गिभन एउटा क्वाड्रेटिक इक्वेसन हामीलाई गिभन थियो, त्यो गिभन क्वाड्रेटिक इक्वेसन चाहिँ तिम्रो केमा गयो भन्दाखेरि पर्फेक्ट स्क्वायरमा गयो। ल हेर, अस्तिसम्मको क्लासमा मैले यति कुरा भनेको थिएँ, अस्तिसम्मको क्लासमा मैले नयाँ नौलो केही कुरा गरेकै थिएन, यति कुराहरू चाहिँ गरेका थिएँ। ल तिमीहरूले यति कुरा बुझ्यौ कि बुझेन ल मलाई भन त। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भन त।
छैन।
ल यति कुरा त तिमीहरूले बुझ्यौ नि।
ल अब यस कुरालाई चाहिँ अब तिमीहरूले कसरी सल्भ गर्ने भनेको त अब तिमीहरूलाई थाहा छँदैछ, यसलाई त मैले भनिराख्न त पर्दैन होला। ल हेर त डिएक्स डिभाइडेड बाई यहाँनिर भनेको के आउँछ भन्दाखेरि एक्स प्लस वान बाई टूको चाहिँ तिम्रो होल स्क्वायर आउने भयो, यतापट्टि भनेको यो वान बाई फोर प्लस वान। ल अब यसपछिको इन्टिग्रेसन तिमीहरूले ल मलाई भन त, यसपछिको इन्टिग्रेसन भनेको तिमीहरूलाई मैले क्लासवर्कको रूपमा छोडिदिएँ, तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? ल एक्स प्लस वानको होल स्क्वायर यतापट्टि कति गर्नु पऱ्यो, माइनस वान बाई यो भनेको वान प्लस फोर वान चाहिँ फोर डिभाइडेड बाई फोरमा गयो, यतापट्टिको माइनस छ, चारमा एक जोडेपछि यो पाँच हुने भयो। ल त्यसपछि यसको इन्टिग्रेसन तिमीहरूले गर त, कतिको एन्सर निकाल्छौ तिमीहरूले? इन्टिग्रेसन त मैले अस्तिको बेसिक कुराहरू त गरिसकेको छु।
1 by root 3 by 2 tan inverse x plus 1 by 2 by root 3 by 2 plus c गरेँ मैले।
ल एकजनाले त एन्सर निकालिसके, तिमीहरूले चाहिँ खै ल सन्दीपले हो मलाई क्वेसन सोधेको, दाइ रिभिजन गरिदिनु भनेको, अब म केटोलाई नै गर्न लाउँछु यो क्वेसन चाहिँ। ल हेर यो भनेको थ्री बाई फोर आउने भइहाल्यो। अब थ्री बाई फोर भनेको integration of dx divided by यहाँनिर हेर त एक्स प्लस यो वान बाई टूको चाहिँ होल स्क्वायर। अब यहाँनिरको टर्मलाई के गर्ने भनेर कन्फ्युजन हुने नै, थ्री भनेको तिम्रो के हो, रुट थ्री लेख्न पाउँछ, डिभाइड बाई यो भनेको टूको चाहिँ होल स्क्वायर हुने भयो कि भएन? भयो। अब इन्टिग्रेसनको फर्मुला लगाइदेऊ, इन्टिग्रेसन अफ तिम्रो x square plus a square डिएक्सको integration के हो, यो भनेको त वान बाई ए तिम्रो के थियो भन्दाखेरि tan inverse x by a plus c चाहिँ यो तिम्रो के थियो, रिक्वायर एन्सर थियो। ल अब यतिको एन्सर चाहिँ तिमीहरूले निकालेर चाहिँ मलाई भन्छ, सन्दीपले भन्छ मलाई, अरू कसैले होइन, सन्दीपले भन्छ है। कहाँ छ केटो खै?
हजुर हस् दाइ, एकैछिन है।
ल ल ल कान्छा, खै त तिमीहरूको अरू साथीहरू आउँदैनन् भने, अरू साथीहरू पनि थिए त, के छौ कान्छा त्यो अरू आउँदैनन्? त्यो बहिनीलाई सन्चो भएन कि के भयो, के भयो?
खै दाइ, त्यो त अबरारलाई सोध्नुपर्छ।
थाहा भएन यार मलाई नि।
हो र ग्रुपतिर त खै मैले टेक्स्टहरू त देखेको थिएँ, हिजोको क्लास त एटेन्ड गरे हो कि जस्तो पनि लागेको थियो। यसो साथीहरू त्यहाँ अनलाइन छन् भने ल क्लास सुरु भइसकेको छ आऊ भनेर भन है, फेरि पछि त्यहाँ इन्फर्मेसन पाइनँ ह्यान त्यान भन्न सक्छन् फेरि।
दाइ, 2 divide by root 3 tan inverse 2 x plus 1
Two x plus one, two x plus one by two, two x plus one by two divided by two, अब त्यो काटिन्छ, त्यो र त्यो काटिएपछि two x plus one by root three आयो नि त।
divide by root 3।
ल ठिक छ, यसको एन्सर त तिमीहरूले इन्टिग्रेसन त अब यस्तो इन्टिग्रेसन त कसरी गर्ने भन्ने कुरा त तिमीहरूले बुझिसकेको छौ होला।
हजुर।
अलिकति बेस बुझ्ने भने चाहिँ इन्टिग्रेसन केही गाह्रो छैन, बेसिक कुराहरू मैले तिमीहरूलाई अस्तिको क्लासमा बुझाइदिइसकेँ। यो भनेको वान बाई, यो भनेको तिम्रो वान बाई कति हुन्छ भन्दाखेरि one by root three by two, त्यसै गरी यो के हुने भयो tan inverse x plus one by two divided by यहाँ के हुन्छ root three by two plus c चाहिँ तिम्रो के भयो एन्सर भयो। अब तिमीहरूले यसलाई अब एरेन्ज गरेर लेखे पनि लेख, होइन भने मैले चाहिँ यत्तिकै छोडिदिन्छु। ल त्यसपछि हामी बाँकी रहेको अर्को दुई तिनवटा क्वेसनहरूलाई चाहिँ गर्छौँ है। जस्तै यहाँनिर हेर त integration of dx divided x square plus 10 x minus 11, मैले चाहिँ आजको क्लासमा चाहिँ थोरै तिमीहरूलाई रिभिजन गरिदिउँ कि भनेर यो क्वेसन राखिदिएको थिएँ, तर अगाडिको क्वेसनमा चाहिँ हामीले रिभिजन गरिसक्यौँ। अब यसको मलाई पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गरेर मलाई भन त पर्फेक्ट स्क्वायरको टर्म चाहिँ तिम्रो कति आउँछ होला? ल तिमीहरू पनि फटाफट त्यहाँ गर्ने, म पनि यहाँ फटाफट यहाँ गर्छु। ल कसले चाहिँ पहिला गरेर भ्याउँछ है। पर्फेक्ट स्क्वायरमा यसलाई ब्रेकडाउन गर्नु पऱ्यो। पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गरिदिइसकेपछिको काम त भनेको सिम्पली तिमीहरूले गर्न सक्छौ, यसमा त मैले केही गर्नै पर्दैन। ल हेर यसपछिको नेक्स्ट स्टेप भनेको त तिमीहरूले मजाले गर्न सक्छौ। Integration of x by x square minus a square डिएक्सको formula हामीले जे पढेको थियौँ त्यही कुरा लगाइदिने हो। यति गरिदिएपछि यसको एन्सर त निस्कियो।
ल भन त, x square minus a square डिएक्सको इन्टिग्रेसनको formula तिमीले पढेको के हो? 1 by 2 into a भनेको तिम्रो 6 हुने भयो। लग त्यसै गरी यसमा के हुन्छ? Log x minus a divided by x plus a। ल हेर त, x plus 5 minus 6 divided by के थियो? एक्स प्लस 5 के हुने भयो? प्लस 6 अनि के हुने भयो? प्लस सी चाहिँ यसको रिक्वायर एन्सर भयो। ल तिमीहरूको एन्सर यति नै आयो, आयो कि आएन?
भयो दाइ।
ल सबैको भयो नि। मैले के भन्न पर्ने छ यो क्वेसनमा? यो क्वेसन त अगाडिकै क्वेसन हो। क्वाड्रेटिक इक्वेसनलाई सबैभन्दा सुरुमा पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्ने। पर्फेक्ट स्क्वायरमा कसरी ब्रेकडाउन गर्ने भनेर त तिमीहरूलाई मैले त्यत्रो टेक्निक दिइसकेँ। सबैभन्दा सुरुमा एक्स स्क्वायरको कोएफिसिएन्ट के हुनु पऱ्यो? सिङ्गल हुनु पऱ्यो। यति कुरा तिमीहरूले ध्यान राख्ने भने चाहिँ अब यस्तो टाइपको क्वेसन त जस्तो सुकै क्वेसनहरू आओस् तिमीहरूले मजाले गर्न सक्छौ। ल त्यसै गरी मैले तिमीहरूलाई क्वेसन नम्बर अब यो अर्को क्वेसन चाहिँ हेर नि त, यो क्वेसनलाई चाहिँ कसरी पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्ने होला। अहिलेसम्मको ट्रिकमा अथवा अहिलेको टेक्निकमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ पर्फेक्ट स्क्वायरमा तिमीहरूले ब्रेकडाउन गर्नको लागि एक्स स्क्वायरको कोएफिसिएन्ट भनेको तिम्रो के हुनुपर्छ? सिङ्गल हुनुपर्छ। अहिले त हेर त, एक्स स्क्वायरको कोएफिसिएन्ट त सिङ्गल छैन। अब तिमीहरूले यसमा चाहिँ के गर्छ होला मलाई भन त, सबैले आफ्नो आइडिया सेयर गर त। यसमा चाहिँ अब तिमीहरूले के गर्छ होला ल मलाई भन त। एक्स स्क्वायरको कोएफिसिएन्ट त सिङ्गल छैन। अब एक्स स्क्वायरको कोएफिसिएन्टलाई हामीले सिङ्गल बनाउनु पर्यो। कसरी सिङ्गल बनाउन सकिन्छ होला ल भन त कसैले? खै त सबै चुपो लाएर बस्छन् त। एक्स स्क्वायरको कोएफिसिएन्टलाई कसरी सिङ्गल बनाउने होला भन त कसैले?
डेरिभेटिभ गरेर हो।
के गर्ने रे कान्छा?
डेरिभेटिभ।
डेरिभेटिभ गरेर कसरी हुन्छ भन न। अब यसको डेरिभेटिभ तिमीले कसरी, डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ र तिमीले सब्सटिट्युसनल मेथड लगाउनलाई सब्सटिट्युसन गर्न त मिल्दैन। अब कसरी गर्ने त यस्तो केसमा? एक्स स्क्वायरको कोएफिसिएन्टलाई चाहिँ सिङ्गल बनाउनु पर्यो। अब हाम्रो रुल्स अथवा हाम्रो टेक्निकले त त्यही भन्छ।
फोर कमन लिने हो र?
हो, फोरलाई चाहिँ कमन लिने। अब्रारले एकदम ठिक भनेको छ। फोरलाई कमन तानिदिने भने अब त्यो के हुन्छ? एक्स स्क्वायरको कोएफिसिएन्ट सिङ्गल हुन्छ। एक्स स्क्वायरको कोएफिसिएन्ट सिङ्गल हुने बित्तिकै त के गरिदिने? डिभाइडिङ गरिदिइसकेपछि त हाम्रो पर्फेक्ट स्क्वायरको टर्ममा ब्रेकडाउन भइहाल्यो नि। पर्फेक्ट स्क्वायरको टर्ममा लिएर गइसकेपछि त यसको इन्टिग्रेसन त भनेको अब नाची नाची, अब हाँसी हाँसी, उफ्री उफ्री कसरी निकाल्ने हो तिमीहरूले निकाल्न सक्छौ। ल यसलाई कमन लिएर हेरौँ त कति कति आउँदो रहेछ। फोरलाई कमन तानिदिने भने यहाँनिर हेर त, इन्टिग्रेसन अफ तिम्रो डिएक्स डिभाइडेड बाई यहाँनिर मैले फोर कमन तानिदिने भने फोर कमन आएपछि एक्स स्क्वायर प्लस 24लाई 24 डिभाइड बाई 4 भनेको 6 4 24 एक्स प्लस यतापट्टिको भनेको के हो? 45 बाई 4 हुने भयो। ल हेर त, यो 1 बाई 4 भनेको त तिम्रो कन्सटेन्ट टर्म हो। कन्सटेन्ट टर्म तिम्रो बाहिर आउँछ, भित्रपट्टिको इन्टिग्रेसन बाँकी रहने भनेको एक्स स्क्वायर प्लस 6 4 24 4 x plus तिम्रो कति बाँकी रहन्छ यहाँनिर हेर त, 45 बाई 4 आयो। अब तिमीलाई यो हेर त, क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। क्वाड्रेटिक इक्वेसनमा तिम्रो एक्स स्क्वायरको कोएफिसिएन्ट पोजिटिभ हुन पर्यो र एक्स स्क्वायरको कोएफिसिएन्ट के छ? सिङ्गल हुन पर्यो। यति कुरा तिमीहरूले जानिसके।
अहिले सिक्स कसरी आयो?
के रे कान्छा?
सिक्स कसरी आयो यहाँ? 24 by 6।
A 24 by हेत तेरि, यतापट्टि 4 भन्न लाग्यो, मैले फेरि 6 भनेको छु कि। ल खै यहाँनिर त 4 हुनुपर्ने हो नि त। ल हेर, यहाँनिर त 6 हुनुपर्ने हो, 6 4 त 24 भनेको। ल भर्खरै तिमीहरूको साथी यहाँ साथीलाई एडमिट गरिदिनु पऱ्यो। एडमिन नै रहेछन्। अँ एडमिन भन त।
मै हो, यसो हेर्न आएको।
ए ए ल ठिक छ।
इन्सपेक्सन।
तेरि रेड परिहाल्यो नि है म माथि। ल ठिक छ। ल हेर त के छ भन्दाखेरि मैले के गरेँ, फोरलाई कमन ताने त x square plus 24 by 4 भनेको 6 4 24 हुने भयो। अब x square plus 6 x plus 24 a 45 divided by 4। अब त हेर त यो केमा गयो, अब एउटा पर्फेक्ट स्क्वायरको टर्ममा। अब तिमीहरूले यसलाई लिएर जाने टेक्निक त तिमीहरूले मजाले पढिसक्यौ। एक्स स्क्वायरको कोएफिसिएन्ट पनि सिङ्गल छँदैछ र एक्स स्क्वायरको के हुने भयो, एक्स स्क्वायर टर्म पनि के छ, पोजिटिभ छ। अब यसलाई पर्फेक्ट स्क्वायरमा लिएर गइदेऊ न, के गर्ने, integration of dx divided by अब तिम्रो यहाँनिर भनेको एक्स प्लस 6लाई 2ले डिभाइड गर होल स्क्वायर गरिदेऊ र यतापट्टि तिमीले जति कुरालाई चाहिँ तिमीले होल स्क्वायर गरेको हो त्यसलाई के गरिदेऊ, माइनसबाट होल स्क्वायर गरिदेऊ। यतापट्टि प्लस तिम्रो 45 बाई 4 हुने भयो डिभाइडेड बाई डिएक्स। ल हेर, यो भनेको तिम्रो 1 by 4 integration of dx।
दाइ,
हजुर
त्यो पर्फेक्ट स्क्वायरमा लगाउन थोरै सिकाइदिनु न, गर्ने होइन?
ए पर्फेक्ट स्क्वायरमा तिमीले अस्तिको क्लास जोइन गरेको थिएनौ र कान्छा? अहिले भर्खर नै भने होइन मैले?
त्यही त गर्ने होइन, त्यो माइनस कहाँ गर्ने।
ए ल ठिक छ ठिक छ, म तिमीलाई बुझाइदिइहाल्छु। ल अरू जानेको मान्छेहरूले चाहिँ फटाफट गर्दै गर है यो क्वेसनलाई। सबैभन्दा सुरुमा कान्छा एउटा हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। जस्तै अहिलेको लागि क्वेसन यतापट्टिको क्वेसनलाई मैले इक्जाम्पल लिएँ, 10x minus 11 भनेर तिमीलाई एउटा गिभन क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। यसको तिमीलाई इन्टिग्रेसन गर्न पर्ने रहेछ। अब हेर त, अब यसको इन्टिग्रेसनमा तिमीले यस्तो फर्मुला त पढेकै छैनौ, क्वाड्रेटिक इक्वेसनको आबेलामा यसको इन्टिग्रेसन कसरी गर्ने भनेर तिमीलाई फर्मुला काहीँ मैले लेखाएको पनि छैन, मैले पनि पढेको छैन, तिमीहरूले पनि पढेको छैनौ। अब यसलाई अब हामीले सल्भ गर्ने कसरी भन्दाखेरि अब हामीलाई स्ट्यान्डर्ड इन्टिग्रलमा पढेको छवटा डिफ्रेन्ट फर्मुलाहरू थियो, कि त एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा लिएर जानु पऱ्यो, कि त एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मुलामा लिएर जानु पऱ्यो, कि त ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुलामा लिएर जानु पऱ्यो। यति कुरा तिम्रो कुरो क्लियर छ मलाई भन त?
छ।
ल अब सबैभन्दा सुरुमा अब तिमीले अब ध्यान दिएर सुन है। अब तिमीले पर्फेक्ट स्क्वायरमा लिएर जाने टेक्निकको लागि तिमीले के गर्नु पर्यो, एक्स स्क्वायरको कफिसियन्ट के हुन पर्यो, पोजिटिभ हुन पर्यो। के हुन पर्यो रे कान्छा? एक्स स्क्वायरको कफिसियन्ट,
पोजिटिभ।
एक्स स्क्वायरको कफिसियन्ट पोजिटिभ हुन पर्यो। र अर्को भनेको तिम्रो एक्स स्क्वायरको कफिसियन्ट के हुन पर्यो कान्छा, यो यसको एक्स स्क्वायरको कफिसियन्ट भनेको सिङ्गल हुन पर्यो। के हुन पर्यो रे? सिङ्गल हुन पर्यो।
सिङ्गल।
कुरा बुझ्यौ? ल अब त्यसै गरी क्वेसन नम्बर यो अर्को क्वेसनमा हेर त, यहाँनिर एक्स स्क्वायरको कफिसियन्ट पोजिटिभ त छ, तर एक्स स्क्वायरको कफिसियन्ट हेर त यहाँ सिङ्गल छ त?
छैन।
छैन। एक्स स्क्वायरको अगाडि को छ भन त मलाई?
फोर छ त्यहाँ।
हो 4 छ। यति कुरा तिम्रो क्लियर छ। हो त्यसपछि अब नेक्स्ट स्टेप भनेको अब के गर्ने भन्दाखेरि x square plus 10 x, x plus यहाँनिरको यो के भन्छ अरे एक्सको अगाडिको कफिसियन्ट कति छ कान्छा मलाई भन त?
वान।
एक्स स्क्वायरको अगाडिको 10 छ।
ए त्यो त 10।
ल हेर, हो यो 10लाई अगाडिपट्टि यो माइनस छ भने माइनस लेखा, प्लस छ भने प्लस लेखा, अहिलेको लागि प्लस छ। यो जति यो एक्सको अगाडिको कफिसियन्ट जति छ त्यसलाई केले 2ले डिभाइड गरिदिने र होल स्क्वायर गरिदिने। यहाँसम्मको स्टेप क्लियर छ तिम्रो?
अँ।
हो अब त्यसपछि आँखा चिम्लेर माइनस लेख र जुनवाला टर्मलाई तिमीले यहाँनिर डिभाइड गरेको हो नि, अहिले मैले केलाई डिभाइड गरेको भन त, 10/2लाई डिभाइड गरेको हो कि होइन?
अँ, टूले डिभाइड गर्ने।
हो 2ले डिभाइड गर्ने कुरा बुझ्यौ नि। त्यहाँ जतिसुकै टर्म होस्, अहिले ल हेर त x square minus x plus 1 थियो भने अगाडि एक्सको कफिसियन्ट कति छ, केही पनि छैन भने 1 थियो, 1 थियो भने 2ले डिभाइड गर्नु पऱ्यो।
अँ।
जे छ त्यसलाई आँखा चिम्लेर 2ले डिभाइड गर्ने र जे कुरालाई डिभाइड गरेको हो त्यही कुरालाई माइनस गरिदिने, माइनस 11। कुरा बुझ्यौ तिमीले?
ए बुझेँ।
ल हेर त अहिले यहाँ 10/2 थियो, 10/2 त बढी भएको हो, त्यसलाई त मैले थपेको हो, थपेको कुरालाई त मैले के गर्नु पऱ्यो, माइनस गरेर क्यान्सल आउट गर्नु पऱ्यो कि परेन? पर्यो।
पऱ्यो।
ल हेर त अब हेर यी 10/2 भनेको 5, 5को स्क्वायर भनेको 25, 25 माइनस 25 र माइनस 11 भनेको माइनस 36 आउँछ। यो क्वेसन त यहाँको स्टेप त तिमीले बुझ्यौ, ठिक छ? यहाँको कुरा क्लियर छ?
अँ, बुझेँ।
हो अब त्यसपछि म यतापट्टिको कुरा गरिदिन्छु। यतापट्टिमा नि अब हामीले पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्न पर्यो। पर्फेक्ट स्क्वायरमा ब्रेकडाउन गर्नको लागि एक्स स्क्वायरको कफिसियन्ट सिङ्गल हुन पर्यो। अहिले हेर त एक्स स्क्वायरको कफिसियन्ट सिङ्गल रहेछ न, मिङ्गल रहेछ, एकजना जोडी लिएर आएर बसेको रहेछ। अब के गरिदिनु पर्यो, हामीले चाहिँ कोल्याप्स हानिदिनु पर्यो। हो त्यसको लागि मैले 4 कमन ताने, 4 x square 24/4 भनेको यहाँनिर x square plus 6 x plus अब यो 45लाई 4ले डिभाइड गर्दा 45/4 आयो। अब त्यसपछि यहाँको स्टेप भनेको के छ हेर त, एक्सको कफिसियन्टको अगाडि के छ, 6 छ, भनेपछि 6लाई केले 2ले डिभाइड गरिदिनु पर्यो। यो त हामीले डिभाइड गरेको कुरा हो। हो यसलाई के गर्नु पर्यो, के गर्न हामीले के गर्यौँ भन्दाखेरि माइनस गरेर यसलाई फालिदियौँ। ल हेर त अब यो 6/2 भनेको त कति आउँछ, 3, 3को स्क्वायर भनेको 9, माइनस 9 प्लस 45/4। अब यसलाई क्यालकुलेटर यन्त्रमा हान, यन्त्रमा हानिसकेपछि यसको भ्यालु कति दिन्छ ल मलाई भन त, तिमीहरू यन्त्रमा हान्न पर्यो है यसलाई चाहिँ।
दाइ, अनि त्यहाँ के अरे माइनस सिक्स एक्स भएको भए minus six x by two plus six by two भन्ने होइन?
हो माइनस 6x/2 गरिन्थ्यो। अब हेर त, अब जस्तै तिमीले अहिले भन्यौ दाइ x square minus 6x plus अहिलेको लागि 12 जतिसुकै होस्, यस्तो केसमा के गरिन्थ्यो हेर त कान्छा, एक्स माइनस 6लाई 2ले के गरिन्थ्यो, हामीले डिभाइड गरिन्थ्यो। कुरा क्लियर छ? हो अब त्यही जे जुन टर्मलाई हामीले माइनस गरेको हो त्यसैलाई त फालिदिने हो त, फालिदिने त हो। त्यही भएर चाहिँ एक्स स्क्वायर कोएफिसिएन्ट पोजिटिभ हुन पऱ्यो। यति कुरा हो। तिमीले यहाँसम्म कुरो क्लियर छ, तिम्रो स्टेप क्लियर छ कान्छा?
अँ, बुझेँ।
ल अब माथिपट्टिको तिम्रो यहाँनिरको टर्म कति आउँछ ल मलाई भन त। यो 6 यहाँनिर भनेको एक्स प्लस 3को तिम्रो होल स्क्वायर आउने भयो, एक्स प्लस 3को होल स्क्वायर माइनस माइनस यहाँनिर भनेको 3को स्क्वायर, अब प्लस यो 45/4। ल यसलाई यन्त्र हानेर कति आउँछ यसको भ्यालु ट्याक ट्याक मलाई भनिहाल त।
81/4।
ल प्लस 81/4 कि माइनस 81/4?
प्लस।
ल हेर 81/4। ल हेर त अब यसको इन्टिग्रेसन गर्न त नाची नाची तिमी उडी उडी के के गर्ने हो। ल हेर एक्स प्लस थ्रीको चाहिँ तिम्रो होल स्क्वायर, यो भनेको कहाँ छ 9/2 को होल स्क्वायर हो कि होइन, 9को स्क्वायर 81, 2को स्क्वायर भनेको तिम्रो 4। अब हेर त integration of x square, integration of 1 by x square plus a square इन्टिग्रेसनको formula हालिदेऊ, 1 by a tan inverse x by a plus c हो कि होइन यसको फर्मुला
हो।
हो। ल अब यहाँबाट तिमीहरूले एन्सर निकाल्ने काम तिमीहरूको, यति एन्सर निकाल्न मैले तिमीहरूलाई छोडिदिएँ। अब जस्तो सुकै तिमीहरूलाई क्वाड्रेटिक इक्वेसन दिए पनि क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन तिमीहरूले मजाले गर्न सक्छौ कि सक्दैनौ? ल यति कुरा मलाई भन।
सकिन्छ यो त।
सक्न पर्यो, सकिन्छ मात्र भनेर भएन, सक्न पर्यो। यस्तो टाइप्स अफ क्वेसनलाई अब तिमीहरूले कसरी हुन्छ के हुन्छ प्र्याक्टिस गर्दै गएर गर्न पर्यो। ल जस्तै अब अहिलेको लागि त नर्मल हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। कहिलेकाहीँ तिमीहरूलाई डराउनको लागि क्वाड्रेटिक इक्वेसनभित्र तिमीलाई के दिन्छ हेर त, रुट दियो हो। अब रुट दिइसकेपछि अब हामीले के गर्ने? पख है पख, यहाँ तिमीहरू कान्छा हात उठाइरहनु पर्दैन कि, भन न तिम्रो क्वेसन के छ।
ए दाइ यो थ्री स्क्वायर हुँदाखेरि त त्यो माइनस पनि चेन्ज हुन्छ होला।
कस्तो थ्री स्क्वायर भन्नाले कान्छा?
म त्यो -9 छ नि त दाइ,
-9 प्लस 45/4 गर्दाखेरि कति आयो? 85, 81/4 आयो भने होइन तिमीहरूले?
+9/4 चाहिँ आयो दाइ, यो -9 plus 45/4 गर्दाखेरि।
हो दाइ, मेरो पनि +9/4 आएको छ।
हेत्तेरी केटाहरू भयो 81 बाई,
ए मेरो रङ रहेछ, मैले माइनस नराखेको रहेछु।
हेत्तेरी केटाहरू। ल कति आएको अरे? 9/4 आएको हो।
हजुर।
+9/4।
यस्तो कुरो गर्छौ तिमीहरूले त, अनि प्लस माइनसमा कुरो बिगार्छौ, अनि कसरी हुन्छ त? ल
म त्यही सोध्नु लाग्थेँ, ठ्याक्क तिमीले सोधिहाल्यो।
ल हेर 9/4 आयो। 9/4 भनेको यो भनेको 3/2 को होल स्क्वायर त हो नि। ल हेर अब गर्न सकिहालिन्छ नि कुरो। यो कुरो यहाँबाट तिमीहरूले गर्छौ भन्ने मलाई आशा छ। यति तिमीहरूले क्यालकुलेसन चाहिँ मिस्टेक गर्दा यन्त्र त मैले निकालेर यहाँ डिस्प्लेमै गएर निकालेर राख्नुपर्छ है जस्तो भयो। ल अब यस्तो क्वेसन त तिमीहरूले मजाले गर्न सक्छौ, मलाई ल अब विश्वास भयो। अलिकति प्लस माइनसमा तिमीहरूले मिस्टेक गर्छौ होइन भने यस्तो क्वेसन गर्न सक्छौ। ल अब अर्को क्वेसन हेरौँ त, रुटभित्र आयो भने के गर्ने? अब डराउने त रुटभित्र आए पनि यसको इन्टिग्रेसन ल मलाई भन त। ल हेर तिमीहरूलाई रुटभित्र एउटा क्वाड्रेटिक इक्वेसन दिएको रहेछ। अब रुटभित्रको पनि त हामीले त्यत्रो फर्मुला पढायो भने त इन्टिग्रेसन यहाँनिर हामीले के गर्यौँ, यत्रो फर्मुला पढिसक्यौँ। रुट ए इन्टिग्रेसन अफ के भन्छ अरे dx by root over a square minus x square, त्यसपछि x square plus a square, त्यसपछि x square minus a square, यत्रो हामीले फर्मुलाहरू पढेर आइसकेको छ। अब रुटभित्र आए पनि डराउने होइन, रुटबाट बाहिर आए पनि डराउनु भएन। सबैभन्दा सुरुमा यो क्वाड्रेटिक इक्वेसन देख्ने बित्तिकै तिमीहरूको दिमागमा के हुन पर्यो भन्दाखेरि ल हेर अब हामीलाई रुटभित्र दिएको छ, रुटभित्र दिइसकेपछि अब हामीले यति तिनवटा फर्मुलामा कुनै एउटा फर्मुलामा लिएर जान सक्यौँ भने त यसको सोल्युसन त आइ नै हाल्यो। ल हेर त कुरा सबैभन्दा सुरुमा तिमीहरूले कुरा बुझ्न पर्यो। अब त्यो क्वाड्रेटिक इक्वेसन दिने बित्तिकै तिमीहरू डराउने होइन, क्वाड्रेटिक इक्वेसनलाई पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जान पर्यो। पर्फेक्ट स्क्वायरको टर्ममा लिएर गइदिइसकेपछि त हामीले स्ट्यान्डर्ड इन्टिग्रलको छवटा डिफ्रेन्ट काइन्ड्स अफ फर्मुलाहरू पढेको हो। त्यो छवटा फर्मुला मध्ये एउटा न एउटा फर्मुलामा त मेल खाना गइ नै हाल्छ, मेल खाना जानै पर्यो, किनकि हामीले त्यो फर्मुलामा जान्छ है भनेर क्वाड्रेटिक इक्वेसनमा चाहिँ कन्भर्ट गरेको हो। त्यस्तो हुँदै भएन भन्दा फेरि कुरै बिग्रिहाल्यो। ल यो क्वेसनलाई अब यसको चाहिँ पर्फेक्ट स्क्वायर कति आउँछ ल मलाई भनिहाल नि त, फटाफट भन त। ल अब त तिमीहरूले फटाफट गर्न सक्छौ यस्तो कुरो त।
एक्स प्लस 3/2 को होल स्क्वायर माइनस 3/2 को whole square plus 34।
ल कान्छा डाइरेक्ट भन न, डाइरेक्ट लेखिदिन्छु म यसको रुट नै। ल ल तिमीहरू एकजनाले मात्र भन्ने होइन।
X plus थ्रीको होल स्क्वायर प्लस फाइभ square लेखिदिएँ मैले।
ल एक्स प्लस थ्रीको चाहिँ होल स्क्वायर प्लस के हुने भयो कान्छा फाइभको स्क्वायर। ल यहाँसम्म आएको त साथीहरू सबैले बुझेको छन् होला। यदि कोही साथीहरूले बुझेको छैनन् भने म फेरि बुझाउने प्रयत्न गर्छु, बुझिसकेको छौँ भने यसलाई चाहिँ साइडमा राखेर हामी अगाडि बढौँ। ल कसैलाई अझै पनि यसमा के हो कन्फ्युजन जस्तो लागिरहेको छ भने तिमीहरूले मजाले सोध्न पायो है। ल भन त कसैलाई केही कन्फ्युजन छ? म फेरि पनि सोध्छु। जहाँसम्म लाग्छ सबै साथीहरूलाई अब यसमा त एकदम केही हुने छैन। ल हेर त यसको फर्मुला भनेको कहाँ छ, यो फर्मुलामा गयो integration of dx divided by root over के थियो भन्दाखेरि x square plus a square थियो। अब एक्स स्क्वायर प्लस ए स्क्वायरको यो त हामीलाई फर्मुला सम्झिनको लागि पनि के छ, सजिलो छ। लग एक्स प्लस तिमीले के गरिदिने, क्वेसनलाई जस्ताको तस्तै सारिदिने। ल हेर त यो भनेको तिम्रो के हुने भयो, लग एक्स भनेको तिम्रो कति आउँछ हेर त, एक्स प्लस थ्री प्लस तिम्रो यो भनेको तिम्रो के हो, क्वेसन हो। क्वेसनलाई आँखा चिम्लिदेऊ, मजाले सारिदेऊ। ल हेर त यो भनेको एक्स प्लस थ्रीको चाहिँ होल स्क्वायर अनि प्लस यो भनेको 5 को स्क्वायर प्लस सी गरिदिने बित्तिकै तिम्रो के आयो? एन्सर आयो। अझ तिमीलाई होइन मलाई के भन्छ अरे कलेजमा राम्रो एकदम राम्रो तरिकाले लेख्न छ भने तिमीले यो माथिको यसलाई यसरी लेखिदिनु भयो, लग एक्स प्लस 3 अनि प्लस रुट ओभर के हुने भयो हेर त। यही कुरालाई चाहिँ अब हामीले माथिबाट पर्फेक्ट स्क्वायर बनाएर लिएर आएको हो। यसलाई खोल्ने हो भने पक्कै पनि x square plus 6x plus 30 पो आउनै पर्यो, आएन भने त हाम्रो कुरा बिग्रिसक्यो होइन, पर्फेक्ट स्क्वायरमा लिएर गएको हो। ल हेर यहाँसम्म यस्तो टाइपको क्वेसन आउने बित्तिकै तिमीहरूले अब मजाले सल्भ गर्न सक्छौ। अब मलाई चाहिँ यत्तिको विश्वास लागेको छ। तिमीहरूलाई अझै पनि क्वाड्रेटिक इक्वेसनमा के गर्ने कसो गर्ने भन्ने कन्फ्युजन छ भने अझै पनि तिमीहरूले सोध्न सक्छौ है। ल अब त्यसपछि छैन भने हामी अरू अरू क्वेसनहरूमा चाहिँ अब जाने चाहिँ उ गर्छौँ, अरू अरू क्वेसनमा चाहिँ जान्छौँ। ल हेर जस्तै अब हामीलाई एउटा के दिएको रहेछ, एउटा क्वाड्रेटिक इक्वेसन प्लस माथिपट्टि चाहिँ एउटा तिमीलाई एक्स भन्ने कोफिसियन्ट अथवा एक्स भन्ने एउटा टर्म पनि दिएको रहेछ, एउटा लिनियर इक्वेसन पनि दिएको रहेछ। ल हेर त अब यस्तो टाइप्स अफ इक्वेसनमा तिमीहरूले अथवा यस्तो टाइप्स अफ टर्म देख्ने बित्तिकै तिमीहरूले यसको इन्टिग्रेसन कसरी गर्छौ। ल हेर त अहिलेको टर्ममा चाहिँ के थियो, एउटा क्वाड्रेटिक इक्वेसन मात्र देखिएको थियो। क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामीले चाहिँ अब के गरेको थियौँ भन्दाखेरि पर्फेक्ट स्क्वायरको टर्ममा चाहिँ ब्रेकडाउन गरेर अब त्यसलाई हामीले फर्मुलाहरूमा लिएर गएर चाहिँ सल्भ गरेको थियौँ। तर अहिलेको लागि हेर त तिमीहरूको यो अहिलेको क्वेसनमा त तिमीहरूलाई पर्फेक्ट स्क्वायर पनि केही दिएको रहेछन, अब यो क्वाड्रेटिक इक्वेसन दिएको रहेछ, माथिपट्टि एउटा लिनियर टर्म छ। यस्तो बेलामा चाहिँ तिमीहरूले इन्टिग्रेसनलाई अब कसरी गर्ने त? ल थोरै अब तिमीहरूलाई कसरी गर्ने, यसरी गर्दा चाहिँ हुन्छ कि ल भन त कसरी यसको इन्टिग्रेसन गर्न सकिन्छ होला। अहिलेको लागि क्वेसन एउटा यो क्वेसन मात्रै हेर, यो क्वेसन हेर, यो क्वेसन तिमीहरूलाई क्लासको रूपमा छोड्छु, त्यसपछि बाँकी रहेको यो क्वेसन चाहिँ गर्छु म। ल अहिलेको लागि यो क्वेसन हेर त, x dx divided by root over के रे, ए रुट ओभर होइन, x square plus 4x minus 12 भनेर एउटा इक्वेसन दिएको रहेछ, एउटा हामीलाई इन्टिग्रेसन दिएको रहेछ। अब यसको इन्टिग्रेसन कसरी गर्ने त ल भाइ बहिनीहरू, ल भन त कसरी गर्ने होला यसको इन्टिग्रेसन? ल थोरै तिमीहरू सोच त कसरी चाहिँ गर्न सकिन्छ होला यसको इन्टिग्रेसन।
तलको डेरिभेटिभ गर्ने हो।
ल हेर तल हो, तिमीले भनेको कुरा एकदम ठिक छ, तलको डेरिभेटिभ गर्ने हो। तर कान्छा हेर त, जस्तै मैले तलको डिनोमिनेटरलाई चाहिँ अब मैले सपोज why गरेर यसको डेरिभेटिभ गरिदिने भने एक्स स्क्वायरको डेरिभेटिभ 2x आउन पर्यो, प्लस 4x भनेको 4x को डेरिभेटिभ 4 आउन पर्यो। अब यस्तो केसमा चाहिँ अब हामीले सब्सटिट्युसनल मेथड लगाएर गर्ने हो, तर सब्सटिट्युसनल मेथड लगाएर गर्दाखेरि चाहिँ कुनवाला टर्म चाहिँ बढी आएको छ त्यसलाई चाहिँ अब हामीले थपथप गरेर चाहिँ मिलाउन पर्ने हुन्छ। जस्तै अब हेर त x square plus 4x minus 12 derivative कति हुन्छ ल मलाई भन त।
डेरिभेटिभ चाहिँ
डेरिभेटिभ चाहिँ कति हुन्छ ल भन त कान्छा, x square plus 4x minus 12 derivative कति हुन्छ होला ल मलाई भन त।
2x plus 4।
हो 2x plus 4। तर हेर त तिम्रो न्युमेरेटरमा त कान्छा 2x पनि छैन 4 पनि छैन। ल हेर त अब आपत पऱ्यो कि परेन, सब्सटिट्युसनल मेथड लगाउन खोजेको सब्सटिट्युसनल मेथड लगाउन पनि सकिएन। तलको डेरिभेटिभ माथि भएको भए हामीले सब्सटिट्युसनल मेथड लगाइन्थ्यो अथवा डाइरेक्ट हामीले लगमा लेखिन्थ्यो। ल हेर त अब यहाँ माथि पनि हामीलाई चाहिएको 2x र 4 चाहिएको छ, तर त्यो कुरा आएकै छैन। त्यो कुरालाई चाहिँ अब कसरी हामीले चाहिँ म्यानेज गर्ने होला ल भन त, कसरी चाहिँ गर्न सकिन्छ होला सोच त तिमीहरू यसो अलिअलि।
वाइले डिभाइड गर्ने हो क्या?
वाइले के गरिदिने कान्छा, वाइले डिभाइड गरिदिने।
लेट why equal to त्यसो गर्ने त।
ल मैले माने तिमीले भनेको कुरा ठिक छ, ल म त्यति पनि तिमीहरूलाई सन्तुष्टै पारिदिन्छु। ल अब तिमीहरूले भन्यौ दाइ यसो गर्नु भन्यौ, तिमीहरूले जे जे भन्छौ त्यही बाटोमा हिँड्छु म। why is equal to ल हेर त x square plus 4x minus 12 let गर्नु दाइ भन्यौ, त्यसपछि पक्कै पनि तिमीहरूले differentiating with respect to x on both side गर्नु दाइ भन्छौ, मलाई थाहा छ होइन, अन बोथ साइड। ल हेर यसको डेरिभेटिभ गर्दाखेरि dy by dx is equal to derivative of तिम्रो अब यता एकैचोटि लेखिदिन्छु म, अब त्यही सोचिरहेको थिएँ, ल ठिक छ लेखिहालेँ एक स्टेप। ल हेर डेरिभेटिभ गर्दाखेरि अब dy by dx भनेको तिम्रो कति आउने भयो, यहाँनिरबाट एक्स स्क्वायरको डेरिभेटिभ 2x आउने भयो, प्लस तिम्रो 4x को डेरिभेटिभ भनेको 4x आउने भयो। ल हेर त dy is equal to 2x plus 4 dx आउने भयो। ल हेर त अब dy substitute गर्नलाई त कान्छ, ल हेर त अब यहाँ हामीलाई चाहिएको एक्स dx छ, तर हामीलाई यहाँ हेर त यो 2x plus 4 भन्ने यो टर्म चाहिँ बढी आइरहेको छ। अब यस्तो बेलामा चाहिँ हामीले के गर्न सकिन्छ होला ल भन त, तिमीहरू थोरै एनालाइसिस गर त क्वेसनलाई, के गर्न सकिन्छ होला यस्तो बेलामा चाहिँ के गर्ने होला ल। ल है तिमीहरू चारैजना त्यहाँ बोलेर भन्न पऱ्यो, एकजना दुईजना मात्रै एक्टिभ छन्, अरू त खै सुतिसकेका छन् कि खाना खाँदैछन् कि के गर्दैछन् के गर्दैछन् थाहै छैन।
ल तिमीहरू सोच्दैछौ कि यसलाई मै चाहिँ अलिअलि हल्का हल्का हिँच दिउँ तिमीहरूलाई।
हिँड्छ दिँदैन दाइ।
ल हेर, अब म हिन्ट्स नै दिन्छु। अब तिमीहरू खै हो भने दुईजना मात्र बोल्छन्, दुईजना बोल्दैनन्। ल हेर त, यस्तो केसमा के गर्ने कान्छ, अब यो अहिलेको लागि यो बेसिक कुराहरू हो। तिमीहरूले पछि अब हामीलाई इक्जाममा सोध्ने क्वेसनहरूतिर पुग्ने बेलासम्म चाहिँ अब हामीले इन्टिग्रेसनको बेसलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने हुन्छ। अब हेर त, हाम्रो क्वेसनमा के थियो भन्दाखेरि डिनोमिनेटरको डेरिभेटिभ गर्दाखेरि न्युमेरेटरमा त्यसको डेरिभेटिभ आयो भने बल्ल अब हामीले त्यसलाई लगमा अथवा सब्सटिट्युसनल मेथड लगाउन सकिन्छ। तर अहिले हेर त, डिनोमिनेटरको डेरिभेटिभ गर्दाखेरि त कान्छ यो त हाम्रो कति आयो, 2x plus 4 आयो। हेर त, यहाँ टू पनि एक्सको अगाडि टू पनि आउन पर्ने रहेछ, फोर पनि आउन पर्ने रहेछ। अब हामीले यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब यस्तो केसमा अब हामीले के गर्ने भन्दाखेरि लजिक लगाउने। हेर त, इन्टिग्रेसन अफ तिम्रो कति आउँछ हेर त, 2x के गरौँ भन्दाखेरि ल हेर त, टु एक्सलाई मैले लेखेँ 2x dx divided by तिम्रो यहाँनिर हेर त x square plus 4x minus 12। ल हेर त, 1 बाई टूले मैले डिभाइड गर्ने भने यो टू र टू त क्यान्सल आउट भएर जान्छ। मेरो क्वेसनमा केही फरक पर्छ मलाई भन त? मेरो क्वेसनमा केही एफेक्ट गरेको छ? क्वेसनलाई केही यसले केही झट्का दिएको छ?
छैन।
छैन। ल हेर त, अब अर्को हेर त, हाम्रो यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो के आइरहेको छ, यो फोरवाला टर्म पनि के आइरहेको छ कि छैन? छ नि, छ कि छैन मलाई भन त? यो फोरवाला टर्म पनि आएको छ भनेपछि यसलाई प्लस फोर माइनस फोर गर्न मैले पाउने कि नपाउने भन त?
पाउने।
हो, फोर र फोर त्यसै पनि क्यान्सल आउट भएर गयो। यो टु एक्सलाई टूले डिभाइड गर्ने भने त तिम्रो टू पनि क्यान्सल आउट भएर जान्छ। हाम्रो यो भनेको त ओरिजिनल माथिको जे छ हाम्रो ओरिजिनल क्वेसन त्यही क्वेसनमा जाने भयो। ल हेर, अब यसपछि मैले के गर्छु भन्दाखेरि 1 बाई टू, त्यसपछि यहाँनिर हेर त इन्टिग्रेसन अफ तिम्रो के आउने भयो 2x plus 4। अब मैले यहाँनिर के गरिदिन्छु, एलसिएमलाई चाहिँ ब्रेकडाउन गरिदिन्छु है। मैले एलसिएमलाई ब्रेकडाउन गरिदिन्छु, माइनस 12x dx हुने भयो। यतापट्टि कति आउँछ हेर त, माइनस 1 बाई टू, अनि यतापट्टि भनेको 4 dx divided by x square, x square plus 4x minus 12। ल हेर त कान्छ, यसमा मैले गरेको केही ठुलो काम मैले के गरेको छु त? केही पनि गरेको छैन। मैले के गरेँ भन्दाखेरि डिनोमिनेटरलाई डेरिभेटिभ गरेँ हो। डिनोमिनेटरलाई डेरिभेटिभ गरेपछि 2x plus 4 आउँदो रहेछ। मैले के गरेँ, तलमाथिलाई क्यान्सल आउट गर्नलाई टू थपेँ र प्लस माइनस फोर किन थपेँ भन्दाखेरि यो त तिम्रो यो लगमा जान्छ, यतापट्टिको क्वेसनलाई भनेको है भर्खर हामीले त्यत्रो मूल मन्त्र जपेको हो, क्वाड्रेटिक इक्वेसनमा लिएर जान सकिन्छ। ल हेर त, यसमा केही छ तिमीहरूले नबुझेको टर्म केही छ? मैले यहाँबाट चाहिँ एलसिएमलाई चाहिँ के गरिदिएँ, सेपरेट गरिदिएँ। 2x plus 4लाई एकातिर राखेँ र त्यसै गरी माइनस 1 बाई टू भनेको त अगाडिको दुवैलाई मल्टिप्लाई गर्ने भइहाल्यो, ब्राकेटको जस्तो काम गरिरहेको छ। ल हेर त, यहाँसम्म तिमीले नबुझ्ने कुरा केही छ मलाई भन त?
छैन।
ल हेर, तिमीले भर्खर अहिले भर्खर यहाँनिर त के गरेको हो? ल हेर त, 2x plus 4लाई तिमीले के लेख्न पाउँछौ यहाँनिर भन त? 2x plus 4लाई त तिमीले आँखा चिम्लेर के लेख्न पाउँछौ? ल हेर त, डिवाई लेख्न पाइन्छ। भर्खर यहाँ हेर त, यी डिवाई भनेको तिम्रो कति आएको छ, 2x plus 4 dx आएको छ। चुपो लगाएर आँखा चिम्लेर तिमीले जस्ताको जस्तै त्यो कुरालाई चाहिँ त्यहाँ लगेर लेखिदेऊ। 2x plus 4 डिवाईलाई तिमीले डिवाई लेख, x square plus 4x minus 12लाई यहाँनिर हामीले कति लेट गरेको हो, why let गरेको हो। यो भनेको त वाइ आउने भयो। यतापट्टि हेर त, टूले टूलाई डिभाइड गरिदिने भनेको त माइनस टू आउँछ। ल हेर पख है, ल हेर है, टूले टूलाई डिभाइड गरिदिने भने फोरलाई डिभाइड गर्ने भने माइनस टू। इन्टिग्रेसन अफ तिम्रो यहाँनिर भनेको डिएक्स डिभाइडेड बाई हेर त x square plus 4x minus 12। यो क्वाड्रेटिक इक्वेसन आएको हो। क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसनलाई त तिमीहरूले अब यसलाई पर्फेक्ट स्क्वायरमा लिएर जान्छौ। यो हेर त, इन्टिग्रेसन अफ वान बाई वाईको इन्टिग्रेसन तिम्रो कति हुने भयो, लग वाई हुने भयो। यतापट्टि त माइनस। ल हेर त, अब यसलाई पर्फेक्ट स्क्वायरमा टर्ममा तिमीहरूले लिएर गएर यसको एन्सर कति आउँछ मलाई भन त? झ्यापका झ्याप तिमीहरू पर्फेक्ट स्क्वायरमा लिएर जाऊ त, यसलाई यसको टर्म कति आउँछ?
एक्स प्लस टूको होल स्क्वायर माइनस टूको होल स्क्वायर माइनस 12।
ल कति आउँदो रहेछ रे कान्छा? X plus
टूको whole square
x plus 4 त होइन, एक्स प्लस टू आउने भयो। ल हेर, एक्स प्लस टूको होल स्क्वायर अनि
माइनस टूको होल स्क्वायर।
माइनस फोर अनि माइनस 12 हुने भयो। यो भनेको कति हुने?
हेलो दाइ।
हजुर।
मेरो वाइफाई हल्का दामी नै छ।
हेत्तेरी कान्छा, तिम्रो यो नेटलाई त म फोनै गरेर गाली गरिदिनु पऱ्यो। ल तिमीलाई पख है, म यहाँ गर्दैछु, त्यसपछि तिमीलाई नबुझेको म फेरि बुझाइहाल्छु नि। कहाँनिरबाट?
सधैँ टू हुन्छ, थ्री होइन।
हस्।
ए टू हुन्छ, टू हो, टू हो कान्छा। ल हेर, इन्टिग्रेसन अफ यतापट्टिको भनेको डिवाई अनि यो भनेको त एक्स प्लस टूको चाहिँ होल स्क्वायर अनि माइनस यो भनेको कति आउँछ, फोरको स्क्वायर हुने भयो। ल यो भनेको त लगमा जाने आयो, लगमा गइहाल्यो। यो 1 बाई टू, यो भनेको log y minus two into यो भनेको 1 बाई फोर अनि log x square minus a स्क्वायरको integration भनेको के हो, 1 बाई टू ए अनि लग के हो, एक्स प्लस टू अनि त्यसपछि minus six Minus four
X x minus two. Minus four.
Divided by x plus 2 plus 4 plus c। ल हेर, अब तिम्रो क्वेसनलाई वाइले त चिन्दैन, वाइ भनेको त कुरालाई त हामीले लेट गरेको हो। लास्ट टाइममा यति कुरा गरेर पनि यति कुरा बिर्सिदिने भने सबै कुरा फेरि त्यो चर्लाम चुर्लुम हुन्छ। ल हेर त, यो भनेको त 1/2 तिम्रो लग क्वेसनलाई हामीले केलाई मानेको भन्दाखेरि x square plus 4x minus 12लाई let गरेको हो। ल हेर, x square plus 4x minus 12 हुने भयो, यो 2 र 2 तिम्रो यहाँ क्यान्सल आउट भएर जान्छ, यो भनेको -1/4 लग त्यसपछि x minus 2 divided by कति आउनु भयो x plus 6 plus c भनेको तिम्रो रिक्वायर एन्सर भयो। ल हेर, यस्तो टाइप्स अफ इन्टिग्रेसनमा तिमीहरूले अब गर्न नसक्ने केही छ त? तिमीहरूले बुझ्यौ कि फेरि एकचोटि सर भनिदिनु पऱ्यो? कुन स्टेपबाट मैले बुझाउनु पऱ्यो? ल भन। हेत्तेरी पानी खसिहाल्यो कि। ल यो इन्टिग्रेसनमा तिमीहरूलाई केही छ भने म फेरि एकचोटि भन्छु है। ल कहाँनिरबाट के बुझेको छैन ल एकचोटि भन त सबैले। खै त तिमीहरू कोही बोल्दैनौ त, के हो? सबैलाई केही छ कन्फ्युजन, केही नभएको हो क्या हो कि एनालाइसिस गर्दैछौ?
एकछिन दाइ हेरिदियो।
ए ल ल ल सन्दीप, खै तिमीलाई कहाँनिर हो कान्छा? तिमी हेर्दै गर त एकचोटि, कहाँबाट चाहिँ तिमीलाई कन्फ्युजन भएको हो?
हेर्दैछु दाइ। दाइ यसपछि के अरे हल्का अगाडि पनि देखाइदिनु मेरो यहाँ वाइफाई राम्रो भएर गएर मैले हेर्नै पाएन।
ल ए ल ल ल हेत्तेरी, त्यही भनेको सबै नेपालको सबैभन्दा गुणस्तरीय र भरपर्दो भनेकै तिम्रो इन्टरनेट हुने भयो कि कान्छा, यसलाई मार्केटिङ नै गराउन लानु पऱ्यो।
त्यही अब हामीले पनि नयाँ खोल्नु पऱ्यो दाइ।
अँ भने है, बिस्तारै बिस्तारै खोल्न पर्ला त्यो पनि।
बाहिरबाट ल्याएर यहाँ नेपालमा बेच्ने।
ल हेर, ल यो क्वेसन हेर। ल मैले भाइहरूलाई मात्र सोधेको छु, बहिनीले फेरि मलाई त बोलाउनु नै भएन दाइले भने जस्तो ला होला। तिमीलाई पनि कहाँनिर केही छ भने सोधिहाल है, कहाँनिर कन्फ्युजन छ कुन स्टेपमा। अब यो हामीले कहाँनिर के कुरा थप्न पर्छ, कहाँनिर के घटाउन पर्छ, यस्तो कुरो चाहिँ एकदम धेरै केयरफुल हुनुपर्छ है। किनकि अब पछाडिको अब हामीले पछाडिको सबै क्वेसनहरूमा यस्तो लजिक लगाएर गरिन्छ कि, किनकि अहिले त बेस भएर यो मैले सर्लक्क गरेर देखाएको, पछि त एकैचोटि गरिन्छ हामीले ड्याडाङ डुडङ उडाउने यस्तो क्वेसनहरूलाई। कहाँ अब 12 सकिन लागिसक्यो, सबै कुरोलाई बच्चाले यसरी ए स्टेप स्टेपमा सल्युसन गरिन्छ त नि। अब अहिले पो तिमीहरूलाई बुझ्न गाह्रो हुन्छ भनेर स्टेप स्टेप गरेर आएको त। अब बिस्तारै बिस्तारै त हामीले लेभल बढाउँदै जाने हो। सुरुदेखिको क्लास सजिलो थियो, क्वेसन सजिला थिए, अहिलेसम्म क्वाड्रेटिक इक्वेसन मात्रै आएको थिए, अहिले हेर त क्वाड्रेटिक इक्वेसन माथि नै लिनियर इक्वेसन आइदिएको छ। अब त्यसपछि त अब हामीले पार्सियल फ्र्याक्सन युज गरेर यस्ता क्वेसनलाई चाहिँ ड्याङका ड्याङ सल्भ गर्ने होला। एकचोटि अझै राम्रोसँग हेर, त्यसपछि हेरिसकेको भए तिमीहरूलाई यो क्वेसन चाहिँ मैले क्लासवर्कको रूपमा छोडिदिरहेको छु। यो क्वेसनलाई कसरी गर्ने भनेर एनालाइसिस गरेर त यो क्वेसन तलको र माथिको क्वेसन एउटै हो, एउटामा -12 छ, एउटामा +40 छ, यति फरक हो। यो तिमीहरूलाई मैले क्लासवर्क अथवा होमवर्कको रूपमा छोडिदिन्छु यो क्वेसन चाहिँ। अब त्यसपछि तिमीहरूले हेरेको भए यो क्वेसन नम्बर 3लाई चाहिँ एकचोटि सर्लक्क आँखा गाडा त यसमा के थप्ने के घटाउने यति कुरा तिमीहरू सोचेर बस, अरू गर्ने कुरो त म गरिहाल्छु नि। ल यो म्याथमेटिक्स भन्ने कुरा चाहिँ हेर्दाखेरि त्यो बुझ्या बुझ्या जस्तो लाग्छ, गर्नलाई चाहिँ फेरि जानिँदैन। त्यही भएर तिमीहरू सकेसम्म प्र्याक्टिस चाहिँ गर है। र क्लासमा एकचोटि राम्रोसँग पढ्ने, अलिअलि साइडमा कोतार्ने पनि गऱ्यौ भने सजिलो हुन्छ, होइन भने फेरि बिर्सिहालिन्छ कि यो कुरो चाहिँ।
दाइ
हजुर।
त्यो के भन्छ नाउ पछि त्यो के 1/2 वाला छ त फर्स्टको, त्यसको त्यो एउटा त्यो -4 dx चाहिँ त्यो चाहिँ कता आएको छ भनिदिनु न।
ए ल ठिक छ कान्छा। सबैभन्दा सुरुमा डिनोमिनेटरको डेरिभेटिभ गर त कान्छा, कति आउँछ?
2x plus 4।
हो, 2x plus 4 आउँछ। ल हेर त, हाम्रो न्युमेरेटरमा त के छ कान्छा, एक्सवाला मात्र टर्म छ कि छैन?
एक्सवाला मात्र टर्म छ। यसको लागि मैले हेर त टूले एक्सले मल्टिप्लाई गरेँ अनि यतापट्टि 1/2 गर्दै मैले के मेरो क्वेसनलाई के एफेक्ट गरेको छ भन त।
छैन।
ल हेर, त्यसपछि अब मैले यो डिनोमिनेटरको डेरिभेटिभ गर्दाखेरि चाहिँ एक्स स्क्वायर प्लस फोर एक्सको डेरिभेटिभ तिम्रो फोर पनि आइरहेको छ। अब माथि न्युमेरेटरमा फोर त छैन, त्यो फोरलाई मैले के गर्नु पऱ्यो? फोर त मैले लिएर आउनु पऱ्यो कि परेन? पऱ्यो है। यहाँसम्म तिम्रो स्टेप क्लियर छ, बुझ्यौ? हामीलाई फोर चाहिएको छ, फोर त छैन, नभएपछि त के गर्नु पऱ्यो? लिएर आउनु पऱ्यो। त्यसै ल्याउन पाइन्छ त म्याथमेटिक्समा?
ए ए
लिएर आइसकेपछि त्यसलाई फाल्न पनि के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। त्यसपछि मैले कान्छ यसलाई चाहिँ त्यसपछि मैले के गरिदिएँ?
ए प्लस माइनस फोर।
एलसिएम सेपरेट गरिदिएँ। Integration of 2x plus 4 divided by तिम्रो यहाँनिर x square plus 4x minus 12 एउटा इन्टिग्रेसन भयो। त्यसै गरी यतापट्टिको टर्म भनेको चाहिँ तिम्रो कति आउँछ भन्दाखेरि -1/2 अनि के हुने भयो 4 dx divided by x square plus 4x minus 12को मैले के गरिदिएँ? इन्टिग्रेसन त लिनियर हो, यसलाई मैले सेपरेट गरिदिएँ। अब यसको इन्टिग्रेसन भनेको सिधै तिम्रो लग वाइ हुने भयो। ल हेर त, लग वाइ हुने भयो। यतापट्टिको भनेको अब 1/24 भन्ने टर्म बाहिर आयो, त्यही पछि त्यसपछि भनेको त हाम्रो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनको इन्टिग्रेसन त कसरी गर्ने भनेर मैले अस्तिको क्लास जुन नभएर अहिले पनि भर्खर घाँटी फुट्ने गरेर भनिरहेको छु। ल यति कुरा बुझ्यौ कान्छा? के छ नबुझ्ने कुरा केही छ?
त्यतिसम्म चाहिँ छैन।
ल ठिक छ। ल अब त्यसपछि अरू केही छ भने ल भन है। अरू पनि तिमीहरूलाई कहाँनिर चाहिँ यो दाइ कहाँबाट आएको हो, कता कता के गर्नुभएको हो सोधिहाल है। अहिले सोध्ने हो, समयमै सोध्ने हो, भोलि पर्सि सोध्छु भन्ने होइन। तिमीहरू लाज मान्ने डराउने केही मान्न पर्दैन। अझै पनि नबुझेको छ भने सानो धुन सानो कुरो चाहिँ तिमीहरू क्लियर भएर जानु पऱ्यो कि, होइन भने फेरि गाह्रो हुन्छ। ल यति कुरा बुझेको भए तिमीहरू यो क्वेसन नम्बर 3लाई चाहिँ ट्राई गर नि त। ट्राई गर भन्दा पनि यो यहाँनिर के थपथाप गर्नुपर्छ, के के चाहिँ लजिक लगाउन पर्छ होला, के कसरी गर्ने होला, थोरै त बुझ न तिमीहरू है। त्यसपछि म यसलाई सल्युसन गरिहाल्छु। ल त्यसपछि म तिमीहरूलाई आइडिया दिन्छु, त्योभन्दा अगाडि चाहिँ मैले तिमीहरूलाई सोच्नको लागि छोडिदिएँ।
हेलो।
अँ भन न भन कान्छा।
ए होइन, मेरो यहाँ अड्केको थियो कि भिडियो र साउन्डहरू देख्यो।
ए अड्किया होइन कान्छा, मैले चाहिँ यो क्वेसन नम्बर 3लाई चाहिँ तिमीहरू एकछिन एनालाइसिस गर भनेर चाहिँ थोरै टाइम छुट्याइदिए हो। ल कसरी गर्ने एनालाइसिस गऱ्यौ?
त्यसरी नै डेरिभेटिभ गर्ने तलको अनि थप्ने
अँ तलको डेरिभेटिभ गर्ने कान्छा, तलको डेरिभेटिभ कति गर्दाखेरि कति आउँछ भन त।
2x plus 4
2x plus 4।
हो 2x plus 4। अब हेर त न्युमेरेटरमा त हाम्रो 2x plus 4 छैन नि त, अब यसलाई के गर्ने होला ल भन त। अब सोच्न पऱ्यो। अब यहाँनिर अब हामीलाई चाहिँ plus 1 minus 1 गर्दा फेरि यस्तो होला नि त कान्छा।
plus 1 minus 1
हेर त 2x plus 3 अनि प्लस 1 माइनस 1, अब फेरि कसरी के गर्ने त नि अब
2x plus 4 भयो अनि माइनस यता बाहिर गएर डिएक्समा
2x plus 4 हो यो गर्दा हो। ल ठिक छ, यसरी गर्दा पनि भयो। होइन भने के गर्न पाइयो, 2x plus 4 minus 1 गरे पनि कुरो एउटै हो होइन र? यो र यो एड भएर 4 के भन्छ 2 प्लस 1 4 आउँछ।
हो।
ल हेर अब यस्तो क्वेसनमा तिमीहरूले यसरी चाहिँ तिमीहरूले एनालाइसिस गर्न पऱ्यो। न्युमेरेटर के भन्छ अरे डिनोमिनेटरको डेरिभेटिभ गर्दाखेरि न्युमेरेटरमा के आउँछ त्यो टर्मलाई चाहिँ तिमीहरूले एरेन्ज गर्न सक्न पऱ्यो। ल अब यसको इन्टिग्रेसन त तिमीहरूले मजाले गर्न सक्छौ, मैले गर्दिनँ पनि पर्दैन जस्तो मैले देखिसकेँ, तर पनि ठिक छ म यसलाई चाहिँ अब तिमीहरूलाई थोरै अब सजिलोको लागि म गरिदिन्छु। अब सबैभन्दा सुरुमा y is equal consider गर्ने x square plus 4x plus 5 हुने भयो, अनि तलमाथि नै डेरिभेटिभ हानिदिने भने तिम्रो डिवाई बाई डिएक्स भनेको यहाँनिरबाट एक्स स्क्वायरको डेरिभेटिभ 2x आउने भयो, एक्स स्क्वायर त होइन। ल हेर यो भनेको 2x plus 4 आयो। ल डिवाई is equal to तिम्रो यतापट्टि भनेको 2x plus 4 dx आउने भयो। अब त्यही हिसाबले तिमीहरूले के गरिदिनु पऱ्यो, माथिको टर्मलाई चाहिँ मिलाइदिने हो। हेर यो भनेको 2x plus 4 minus 1 divided by x square plus 4x plus 5 divided by dx हुने भयो। ल हेर त्यसपछि भनेको एलसिएमलाई सेपरेट गरिदियो, 2x plus 4 divided by x square plus 4x plus 5 dx एउटा इन्टिग्रेसन आउने भयो। त्यसै गरी यतापट्टिको इन्टिग्रेसन भनेको -1 डिएक्स बाई के हुने भयो, x square plus 4x plus 5 हुने भयो। यतापट्टिको इन्टिग्रेसन त हेर त न्युमेरेटरको डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ, हो डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ भने त्यसको इन्टिग्रेसन लगमा जान्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। यतापट्टिको भनेको त अब तिमीले यो पर्फेक्ट स्क्वायरलाई अब ब्रेकडाउन गर, पर्फेक्ट स्क्वायरलाई ब्रेकडाउन गर्दाखेरि कति आउँछ यसको पर्फेक्ट स्क्वायरलाई मलाई भन त, एकैचोटि लेखिदिन्छु म यसलाई।
X plus 2 whole square.
टूको स्क्वायर भनेको 4, 5 माइनस 4 भनेको चाहिँ प्लस वानको स्क्वायर आउने भयो होइन त। ल हेर, अब यो के हो? यो भनेको त सिम्पली तिम्रो यहाँनिर यो माइनस हो, फेरि कहाँ is equal to भएछ यो। ल हेर, ल यहाँनिर तिम्रो माइनस हुनुपर्ने हो। त्यसै गरी यो भनेको तिम्रो log y is equal to यो भनेको tan inverse भनेको वान बाई तिम्रो कति आउँछ? Tan inverse x plus two divide by one plus c भनेको तिम्रो के हुने भयो? रिक्वायर एन्सर हुने भयो। तिम्रो क्वेसनले लगलाई त चिन्दैन। लगलाई नचिन्नको लागि लगलाई हामीले के कुरा सब्सटिट्युट गरेको हो, त्यही कुरा लेखिदिनु पऱ्यो। ल हेर, यो भनेको तिम्रो x square plus four x plus five minus तिम्रो के आउँछ? tan inverse कति आउने भयो? Tan inverse x plus two plus c चाहिँ तिम्रो के आउने भयो? एन्सर आउने भयो। ल हेर, यो क्वेसनमा नबुझ्ने, नबुझेको जस्तो केही त्यस्तो केही छ? ल छ भने भन है। सबैलाई सोधेको है, फेरि दाइले चाहिँ फेरि यहाँ भाइहरूलाई मात्र सोध्नु भयो भन्ने जस्तो लाग्ला। नबुझेको छ भने तिमीहरू यहाँ च्याट लेख्ने हो कि कता के लेख्ने हो, मजाले सोध्न पायो है। ल अब अर्को क्वेसनमा हामी जाने कि यही कुरालाई चाहिँ एकचोटि सर र फेरि भनिदिन पर्ने हो कि?
दाइ, हाम्रो कम्प्युटरको चाहिँ कहिले हुन्छ?
कम्प्युटरको यो विकबाट हुन्छ कान्छ, अगाडिको विकमा त्यो थोरै के थोरै यहाँ त्यो सेड्युल मिलाउनु पर्ने भएर हो। त्यसपछि म नि हिजो घरतिर यो सानो व्रतबन्ध कार्यक्रम थियो, त्यही भएर म अस्ति शनिबार बेलुका घर गएँ। त्यसपछि आइतबार कार्यक्रम थियो, अहिले भर्खर म फर्केको। फर्किने बित्तिकै म सोचिरहेको थिएँ सेकेन्ड क्लास म लिन्छु, यता सेकेन्ड क्लास म लिन्छु भनेर बसेको। दाईको फेरि त्यहाँ ल्यापटपमा हिजोको त्यो सानो इरर आएको रहेछ, त्यही भएर मैले क्लास लिइहाल्नु पर्ने भयो कि। त्यही भएर दाईको त प्रब्लम भोलि सल्भ हुन्छ, त्यसपछि नर्मल रुटिनमा गइन्छ हामी, नआत्तिउँ न।
ए हस्, ओके ओके, केही छैन।
म आउने बित्तिकै क्लास लिन परेछ।
आज चाहिँ कति बजीसम्म हो?
आज चाहिँ अब हेरौँ, यो क्वेसनहरू गरौँ, त्यो क्वेसनहरू गरेर कति बेला म छोडिदिन्छु अब तिमीहरूलाई।
ए हुन्छ, भोलि चाहिँ रेगुलर नै होला होइन?
भोलि त रेगुलर नै हुन्छ कान्छा। आज चाहिँ अब म अहिले भर्खर आएको घरबाट आउन पाएन। दाईको फेरि त्यहाँ ल्यापटपमा थोरै त्यो इरर आइहालेछ कि, अनि त्यही भएर म लिइहाल्नु पर्ने भयो। म एकछिन पछि लिन्छु भनेको थिएँ। अब
भोलि चाहिँ कुन पढ्ने हो?
भोलि अब दाईले त त्यताको त्यही पोर्सन पढाउनु हुन्छ होला। म यही इन्टिग्रेसनको तिमीहरूलाई आजको क्लासमा कति भ्याइन्छ, त्यसपछि तिमीहरूलाई म इक्जाममा चाहिँ सोधिने चाहिँ त्यो ट्रिग्नोमेट्रिक सब्सटिट्युसनल इन्टिग्रेसन पढाउँछु तिमीहरूलाई म। अनि त्यसपछि
ए भोलि नहेर भ्याउँदैन होला मैले क्लास भोलि।
कति कति हाम्रो क्लास त बेलुकै हो नि कान्छ, तिमी बेलुका कहाँ जान्छौ र फेरि?
होइन, भोलि फेस्टिभल भएर।
के छ र भोलि फेरि?
यो मुस्लिमहरूको फेस्टिभल छ भोलि फेरि।
ए
ईद हो क्या हो भोलि?
ल ठिक छ।
अनि खै फेस्टिभलमा हामीलाई इन्भाइट छैन?
तिमी ए अँ त नि है, साथीहरूलाई दाईहरूलाई इन्भाइट नै छैन।
दाइ फेरि हल्ला गरेको मासु खुवाउँछ।
सब इन्भाइटेड हो।
ल ठिक छ, तिमी भ्याए क्लास लिउ न, नभ्याए त तिमीलाई फेरि रेकर्डेड पठाइदिइहाल्छु। त्यसपछि भोलि म यही इन्टिग्रेसनको अलिअलि कुराहरू गराएर चाहिँ त्यसपछि तिमीहरूलाई म त्यो उसमा चाहिँ लिएर जान्छु कि सोचिरहेको छु।
ए हुन्छ हुन्छ, भ्यायो भने जोइन गर्छु, नत्र अब त्यही हो।
के भन्छ अरे त्यो, नभए रेकर्डिङ आउँछ। त्यसपछि यो विक त तिमीहरूको क्वाड सेसन हुन्छ नि फेरि, अस्तिको हप्ता यो हप्ता पो के भन्छ अरे तिमीहरूको यो खासै धेरै पढाएको थिएन दाइ, हामी भ्याउँदैनौँ भनेर नगरा। अनि तिमीहरूको रिजल्ट चाहिँ कस्तो भयो त खै, मलाई कसैले केही भनेन त।
दाइ कम्प्युटर चाहिँ मलाई अलिकति पढाउने बेला भइसक्यो।
जस्ट
अँ ल, एउटा कान्छाको त्यो भएछ, अरूको त खै, अरूको के भयो रिजल्ट? केटाहरू मलाई केही भन्दै भन्दैनन् कि सबै कुरा दाइलाई भन्छ क्या?
मेरो त दाइहरू सबमा 60-70 कटाएको छ, तर म्याथमा चाहिँ 17 आएछ।
ठिकै आयो मेरो त।
हो र? हेत्तेरी कान्छा, त्यो अलिकति थ्योरी त पढ्नु पऱ्यो नि त राम्रोसँग, थ्योरीमा नि पास त भइहालिन्छ नि। क्वेसन तिमीहरूको यसो गर नि त, त्यो सेकेन्ड टर्मको क्वेसन छ भने पठाउ न, त्यो हेरिदिन्छु म एकचोटि के कहाँनिर तिमीहरूले अलिकति।
दुईवटा सेट आएको थियो हाम्रो। हुन त उस्ता उस्तै हो।
भ्यालीभित्र त कान्छा दुई, भ्यालीभित्र त दुइटै सेट हो कि कान्छा, यसको लागि तिमी उ नै गर्नु पर्दैन। यो काठमाडौँ भ्यालीभित्र सबै जुन कलेज पनि दुइटा सेट हो, तालबारे तिनवटा सेट धरी भइदिन्छ यहाँ।
ठिक छ, मेरो त जस्ट 40 आइरह, त्यही अब इम्प्रुभ गर्नु पऱ्यो।
हो, जस्ट 40 आइरहेको छ अरे। यो सन्दीपलाई अलिकति व्यङ्ग्य रूपमा दिइरहेको जस्तो छ है सन्दीप, तिमीले अलिकति सुन्न पऱ्यो है यो कुरा।
सुनाएको दाइ, सुनाएको 40 आयो भनेर।
तिमीले चाहिँ पढ्न पऱ्यो कान्छा, त्यति आयो होइन, तिमीले नै अर्कोचोटि ल यति आयो भनेर भन्न पऱ्यो, कुरो बुझ्यौ नि।
हो दाइ, अब
मोटिभेसनको मोटिभेसनको रूपमा लिनु पऱ्यो।
म्याथमा त भन्नै पऱ्यो।
मोटिभेसनको रूपमा लिनु पऱ्यो। ल हेर त, जस्तै इन्टिग्रेसन अफ तिम्रो एउटा क्वेसन, ल यो वाला क्वेसन दिन्छु, त्यसपछि तिमीहरूले कसरी यसलाई गर्दो रहेछ म यस्तो हेर्न पऱ्यो कि यो क्वेसनलाई। ल यो क्वेसनलाई तिमीहरूले कसरी गर्छौ होला, ल भन त। ल integration of dx divided by root over 8 minus 2x minus x square रहेछ। ल अब कसरी गर्ने त यसलाई हेरौँ, तिमीहरूले क्वाड्रेटिक इक्वेसनको कुराहरूलाई चाहिँ कति राम्रोसँग बुझेको रहेछौ।
त्यो एक्सलाई चाहिँ पोजिटिभ बनाउन माइनस कमन लिने।
माइनस कमन लिने, माइनस कमन लिएपछि ल कान्छाले भनेको छन्, अरू चाहिँ खै भने अरू त खै बोल्दै बोल्दैनन् भनेको। सोध न क्वेसनहरू सोध, के छ कसरी गर्ने भन, भन्न पनि लाज लाग्छ भने च्याटमा लेख भन्छु। अरू दुई तिनजना खै क्लास नै जोइन गरेका छैनन्, कहाँ गयो हुन् केटाहरू?
एकजनाको उयो पाहुना आएको छ, अर्को बाहिर छ, अर्को थाहा भएन।
गाह्रो छ तिमीहरूलाई पनि, क्लास एक हप्ता बढी भइसक्यो, अनि पछि फेरि नबुझेपछि त फेरि के गर्ने, फेरि तिमीहरूलाई पनि गाह्रो हो फेरि। अहिले त मैले सबै बेसिक जुन पढाइरहेको छु नि सबै कुरो हो दाइले अलिअलि बुझाए जस्तो देखिन्छ, अलिअलि फास्ट हुने बित्तिकै फेरि के हो के हो लटर पटर भुइँ जस्तो हुन्छ। रेकर्डेड भिडियो हेरेका छन् कि छैनन्, मैले चाहिँ सबै पठाइदिइरहेको छु, दाइको त मायाकै छैनन् होला आज। अलि एक्टिभ हुनु पऱ्यो है केटाहरू, एक्टिभ हुनु पऱ्यो। इक्जाम आइसक्यो, इक्जामले अब एक्टिभ बनाइदिने हो कि प्यासिभ बनाइदिने हो, अब त्यो तिमीहरूको हातमा छ। ल कान्छाले भनिसके यो क्वेसनमा दाइ एक्स स्क्वायरलाई कमन तानिदिनु, एक्स स्क्वायरलाई कमन तानिदिएपछि झ्यापका झ्याप पर्फेक्ट स्क्वायरमा लिएर जाने हो भनिसके। अब तिमीहरूले पनि गरिसक्यो होला जहाँसम्म लाग्छ होइन। ल हेर अब यहाँ कमन तानिदिने त हो, कमन तानिदिने, झ्यापझुप सोल्युसन गरिदिने, सकिहाल्यो। ल हेर त यो भनेको सोल्युसन इन्टिग्रेसन अफ तिम्रो के आउने भयो डिएक्स डिभाइडेड बाई यहाँनिर भनेको रुट ओभर तिम्रो माइनस कमन तान्दै हो, माइनस कमन तान्दै एक्स स्क्वायर प्लस तिम्रो टु एक्स माइनस तिम्रो यहाँ के आउने भयो 8 आउने भयो। अब के गरिदिने, पर्फेक्ट स्क्वायरमा लिएर जाने, डिभाइडेड बाई यहाँनिर भनेको रुट ओभर, त्यसपछि यो माइनसवाला टर्मलाई यहाँनिर जस्ताको तस्तै राखौँ। यो भनेको एक्स प्लस टूलाई वानले डिभाइड गर्दाखेरि चाहिँ ए टूलाई टूले डिभाइड गर्दा एक्स टूको चाहिँ होल स्क्वायर हुने भयो। त्यसपछि यहाँ भनेको टूलाई ए फेरि टूलाई टूले डिभाइड गर्दा वान भन्छु, लेख्न चाहिँ मैले पनि टू लेखेको छु। ल हेर एक्स प्लस वानको चाहिँ यहाँनिर के हुने भयो होल स्क्वायर हुने भयो, माइनस यहाँनिर भनेको माइनस वान हुने भयो, त्यसको गरी यता भनेको माइनस एट हुने भयो। ल हेर त्यसपछि integration of dx divided by अब हेर त यो एट प्लस वान भनेको नाइन हुने भयो, यो माइनसले ब्राकेट खोलिदिने भने यो पोजिटिभ हुने नाइन हुने भयो, र यतापट्टि भनेको माइनस तिम्रो के हुने भयो एक्स प्लस वानको चाहिँ होल स्क्वायर हुने भयो। यो रुट त छ, रुटलाई बिर्सिने भएन। ल हेर रुट ओभर यो छँदैछ। अब त्यसपछिको यसको स्टेप भनेको यतापट्टि लेखिदिन्छ integration of dx divided by यहाँनिर भनेको रुट ओभर यो नाइन भनेको तिम्रो थ्रीको स्क्वायर माइनस यो भनेको एक्स प्लस वानको चाहिँ तिम्रो के हुने भयो होल स्क्वायर हुने भयो। ल अब मलाई कसैले integration of one by root over a square minus x स्क्वायरको फर्मुलालाई मलाई कसैले याद छ भने यसको फर्मुला भनिदेऊ त।
1 by 2a log x minus a by x plus a plus c.
हो यस्तै भयो भने त कान्छ खोला खोलै डुबिन्छ। हेर त रुटभित्र छ, रुटभित्र छ भने वान बाई टू ए आउँछ।
A sorry, log x plus root under x square plus a square plus c.
फेरि उल्टो फर्मुला भनेको छ, root over a square minus x स्क्वायरको formula सोधिरहेको छु मैले।
A sine inverse x by a plus c.
अनि हेर फेरि कान्छ सबै कुरो गरियो लास्टमा यति कुरो बिर्सियो भने नि अनि सबै कुरो सक्यो नि त। Sine inverse x by a plus c. ल हेर त अहिलेको लागि यो थ्री स्क्वायर भनेको तिम्रो ए हो, जहाँनिर एक्स छ, एक्सको कफिसियन्ट छ भन्ने बित्तिकै त एक्स भन्ने तिमीलाई बुझिहाल्छौ। यो भनेको तिम्रो कति आउने भयो हेर त साइन इन्भर्स तिम्रो x plus one divided by three plus c भनेको रिक्वायर एन्सर आयो। ल सबैको यति नै एन्सर आयो होला, आयो कि आएन? ल भन त यो क्वेसनमा अलिकति नबुझ्ने जस्तो कहाँनिर छ, म फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु। सबभन्दा सुरुमा एक्स स्क्वायरको कोफिसियन्ट तिम्रो पोजिटिभ हुन पऱ्यो। एक्स स्क्वायरको कोफिसियन्टलाई पोजिटिभ बनाउनुको लागि मैले माइनस कमन तानेँ। अब त्यसपछि माइनस माइनस कमन तानिसकेपछि x square plus two x minus एटलाई मैले क्वाड्रेटिक इक्वेसन बनाउनुको लागि त हाम्रो अहिलेको टेक्निक त्यही हो होइन, त्यही हो। टूलाई टूले डिभाइड गर्ने भने वान आइहाल्यो, माइनस टूलाई टूले डिभाइड वानको square one, minus one minus eight भनेको माइनस नाइन, माइनसले मैले ब्राकेटले खोलिदिएँ, प्लस इन्टु माइनस माइनस, अनि त्यसपछि माइनस माइनस प्लस भयो, अगाडि पछाडि गरिदिएको हो, फर्मुलामा गएको हो। ल हेर नबुझ्ने जस्तो टर्म त केही छँदै छैन यसमा।
कुरो क्लियर छ?
दाइ, माइनस इन्टिग्रेसन भन्दा बाहिर लानु मिल्दैन?
अब इन्टिग्रेसन भन्दा बाहिर किन लिएर जाने कान्छ? बाहिर लिएर गइसकेपछि फेरि अर्को उतिर जान्छ। अब यो माइनस फेरि -1 भयो, रुट अन्डर -1 भनेको कति हो नि फेरि? अब मैले नि तिमीलाई कम्प्लेक्स नम्बर पढाउन थाल्ने हो क्या, दाइलाई मागौँ क्या। -1 -1 भनेको त कति हो? I square हुने भयो। अनि इमेजिनरी टर्मलाई बाहिर लिएर जान पाइयो त हामीले। अब आई लेखिदिने यसलाई पाइएन नि त, त्यही भएर त्यो माइनसलाई भित्रै सेटल डाउन गरेको। कुरो बुझ्यौ?
बुझ्यो बुझ्यो।
ल, अब यस्तो क्वेसन आउने बित्तिकै रुटभित्र आए पनि जहाँ आयो नि तिमीहरू डराउँछौ त? अब यस्तो क्वेसन देख्ने बित्तिकै डराउँदैनौ। यस्तो क्वेसनलाई त तिमीहरूले मजाले सल्भ गर्छौ। त्यसै गरी अब अर्को एउटा तिमीहरूको त्यो ओल्ड is गोल्डमा कता कता त्यो बारम्बार देखिरहेको क्वेसन एउटा अल्फा र बिटावाला क्वेसन थियो क्या हो।
दाइ।
हजुर।
त्यो माथिको त्यो साइनवाला त्यो फर्मुलामा लगेको।
अँ कान्छ, यो हेर न, sine inverse x by a plus c भनेको त हाम्रो फर्मुला होइन त नि, ए स्क्वायर माइनस एक्स स्क्वायरको इन्टिग्रेसन। अनि हेर न, ए स्क्वायर भनेको अहिले 3 छ, अनि एक्स स्क्वायर भनेको एक्स प्लस वानको whole square, sine inverse x भनेको एक्स प्लस वान, अनि ए भनेको x plus one divide by 3 plus c भनेको कन्सटेन्ट। फर्मुलामा फर्मुला लेखिदियो झ्यापझुप। कुरो बुझ्यौ?
मेरो फर्मुला कपी छैन कि आज।
हे कान्छ, त किताबको टुप्पोमाथि लिएर राख्नु पऱ्यो कि किताबको टुप्पोमाथि सम्झिनु पऱ्यो। साइन इन्भर्समा त तिमीले सम्झिनु पर्ने यति त हो कान्छ। हेर त, a square minus x square रुटभित्र आउँछ नि साइन इन्भर्स, अरू भनेको त log x plus question, log x plus question दुइटाको त सम्झिन नि कस्तो सजिलो छ। लग एक्स अनि प्लस क्वेसन, क्वेसन जे छ त्यसलाई आँखा चिम्लेर सार्देऊ, दुइटैमा माइनस भयो भने त्यही हो, प्लस भयो भने त्यही हो। कुरो बुझ्यौ? फर्मुला चाहिँ सम्झिनु पऱ्यो है कान्छ। कहिलेकाहीँ 1-2 मार्क्समा तिमीलाई integration of one by a square minus x square भनेर क्वेसन सोधिरहेको हुन्छ कि 5 मार्क्समा। त्यो 5 मार्क्स क्वेसन सोध्न लाग्यो भने अब एउटा फर्मुलामा ब्रेकडाउन गर्छ, 2 मार्क्स 3 मार्क्स गरेर क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर फर्मुला चाहिँ तिमीहरूले सकेसम्म अब त्यसलाई मेमोराइज गर्नु पऱ्यो है। मेमोराइज भन्नाले नि अब दिनदिनै एउटा एउटा क्वेसन गऱ्यो भने त याद भइहाल्छ कि फर्मुला नि, त्यस्तो साह्रो टाउको दुखाइ नै छैन।
हस् मोहित।
अँ।
मेरो क्यालकुलेटर तसँग छ?
तैँले लग्यो, मैले लगेन।
मसँग पनि छैन।
कुन चाहिँको ब्यागमा छ अब?
ल हेर त, अब यस्तो क्वेसनमा तिमीहरूलाई अब यस्तो क्वेसन दियो, यस्तो क्वेसनमा के गर्ने होला ल भन त। अब हामीलाई एउटा क्वेसन दिएको रहेछ, यो ओल्ड is गोल्डमा मैले देखेको क्वेसन थिएँ, त्यो कुन इयर सोधिरहेको थियो, तिमीहरूको कलेजमा त सोधिरहेको छैन होला यस्तो क्वेसन त। ल, इन्टिग्रेसन अफ तिमीलाई के दिएको रहेछ, x minus alpha into x minus beta. Alpha र बिटा भनेको तिम्रो यहाँनिर कन्सटेन्ट टर्महरू हो। र गिभन कन्डिसनमा हामीलाई के दिएको रहेछ भन्दाखेरि beta must be greater than alpha होइन, अल्फा भन्दा चाहिँ बिटा चाहिँ के हुनु पऱ्यो, ठुलो हुनु पऱ्यो भनेर हामीलाई एउटा कन्डिसन दिएको रहेछ। तिमीहरूले यस्तो केसमा चाहिँ तिमीहरूले के गर भन्दाखेरि चाहिँ रुटभित्र देखेको टर्मलाई चाहिँ तिमीले के गर भन्दाखेरि सब्सटिट्युट गर। जस्तै कहिलेकाहीँ क्वेसन तिमीलाई के दिन सक्छ भन्दाखेरि क्वेसन त्यहाँ छ होला integration of dx divided by 4x plus 3 अथवा 4x plus 2 अनि इन्टु रुट ओभर के दिन सक्छ 2x plus 3 भनेर यस्तो टाइप्स अफ इन्टिग्रेसन दिन सक्छ। हो, यस्तो टाइप्स अफ इन्टिग्रेसन आउने बित्तिकै तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि रुटमा दिएको कुरालाई चाहिँ तिमीले के गर्ने, सपोज गर्ने। रुटमा आएको कुरालाई के गर्ने, सपोज गरिदिने। सपोज गरिदिइसकेपछि अब त न्युमेरेटर र डिनोमिनेटरमा गएर आउँछ। अब फेरि यो क्वेसन चाहिँ यसरी सोध्छ भन्न खोजेको है, यही क्वेसन चाहिँ होइन, फेरि यो तिमीहरूले यसलाई फेरि सल्भ गर्न लाग्लो अनि कहाँ टाढाङ टुडुङ हुन्छ होला। मैले जेनरली यस्तो रुटभित्र आयो भने अथवा रुटको टर्म आउँछ भने रुटवाला टर्मलाई चाहिँ के गर भन्दाखेरि सपोज गर भनेर चाहिँ मैले तिमीहरूलाई आइडिया दिएको। अब जस्तै यहाँनिर हेर त इन्टिग्रेसन दिएको रहेछ, अब न्युमेरेटरको इन्टिग्रेसन के हो, डिनोमिनेटरको इन्टिग्रेसन के हो भनेर अब हामीलाई यहाँ केही कुरो पनि ऊ छँदै छैन। अल्फा र बिटाको अब एक्सको इन्टिग्रेसन गर्ने भने डिएक्स हुने भइहाल्यो होइन, एक्सको इन्टिग्रेसन गर्ने भने त अब डिएक्स आइहाल्छ, सकिहाल्छ त्यो। अब अल्फा भनेको त तिम्रो यहाँनिर भनेको कन्सटेन्ट टर्म छ। अब मैले के भनेको थिएँ भन्दाखेरि रुटभित्र आउने कुरालाई चाहिँ तिमीले के गर्नु पऱ्यो, सपोज गर्नु पऱ्यो। यसको लागि सपोज मैले के भने टिएबिसिडी जेसुकै कुरालाई चाहिँ मैले के गरेँ, सपोज गरेँ। जस्तै x is equal to root under मैले के गरेँ भन्दाखेरि एक्स माइनस अल्फालाई चाहिँ मैले के गरेँ, सपोज माने। एक्स माइनस बिटालाई सपोज गरेँ नि भयो, एक्स माइनस अल्फालाई सपोज गरेँ नि भयो यो कन्डिसनमा, किनकि अल्फा र बिटा भनेको त तिम्रो टर्म कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ गर्ने भन्दा माथिको जे छ त्यही आउँछ। अब यहाँनिर थोरै भाइ बहिनीहरू हेर त, अब तिमीले यसमा डेरिभेटिभ गर्नको लागि त तिमीहरूलाई गाह्रो हुन्छ। अब हेर त यो एक्स माइनस टू भनेको त यो फेरि रुटभित्र गयो, रुटभित्र गइसकेपछि डेरिभेटिभ गर्न हामीलाई गाह्रो हुन्छ। उसै त डेरिभेटिभ भन्ने बित्तिकै हामीलाई सातो जान्छ, स्क्वायरिङ अन बोथ साइड गरिदिन्छु। हेर त यो भनेको त तिम्रो टी स्क्वायर हुने भयो, एक्स माइनस अल्फा हुने भयो। ल हेर, अब त्यसपछि के गर्दै भन्दाखेरि differentiating with respect to t on both side होइन, टी भन्दा पनि अब एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो। ल हेर त, derivative of t square with respect to dx हुने भयो। यतापट्टि डेरिभेटिभ अफ तिम्रो के हुन्छ हेर त, x minus alpha divided by तिम्रो के हुने भयो, डिएक्स हुने भयो। ल हेर, यहाँसम्मको तिम्रो क्लियर छ। अब हेर त, हामीलाई टी छ होइन, हामीलाई गिभन फङ्सन टी दिएको रहेछ। अब टीलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सम्भव पनि छैन। यसको लागि त तिमीहरूलाई मैले बारम्बार चेन रुल भनिरहेको छु। अब त भन्ने होइन, डाइरेक्ट लेखिदिने हो। टु टी इन्टु भनेको अब कति हुने भयो, डिटी बाई डिएक्स हुने भयो। ल हेर त, यतापट्टि एक्सको इन्टिग्रेसन एक्सको रेस्पेक्टमा गर्ने भन्दा वान आउँछ। अल्फा भनेको त कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ भनेको त जिरो हो, जिरो लेखिरहन पर्दैन। अब two t dx is equal to तिम्रो कति, ए टु टी डिटी भनेको तिम्रो कति हुन्छ भन्दाखेरि ल हेर त, टु टी इन्टु डिटी भनेको तिम्रो कति हुने भयो, डिएक्स हुने भयो। ल हेर, अब यो कुरालाई तिमीले कहाँनिर लगेर सब्सटिट्युट गर्दै, तिम्रो क्वेसनमा लगेर सब्सटिट्युट गरिदेऊ। हामीले सब्सटिट्युसनल मेथड नै गर्नको लागि चाहिँ यस्तो कुरो, यस्तो यो महाभारत रचेको हो। ल हेर, अब यहाँनिर लगेर चाहिँ के गरिदिने, सब्सटिट्युट गरिदिने। ल हेर, सब्सटिट्युट गर्नको लागि सबैभन्दा सजिलो छ, केही गाह्रै छैन यहाँनिर त। ल हेर त भाइ बहिनीहरू, अब मैले यहाँ यो इक्वेसन छ नि, यो टी स्क्वायर भनेको एक्स माइनस अल्फा, यहाँबाट चाहिँ मैले के गर्छु भन्दाखेरि एक्सको भ्यालु निकाल्छु है। ल हेर त, यहाँनिर तिमीलाई इक्वेसनमा के दिएको रहेछ भन्दाखेरि t square is equal to x minus alpha भनेर दिएको रहेछ। अब यहाँबाट हेर त, अल्फा is equal to तिम्रो के हुन्छ, एक्स माइनस टी स्क्वायर हुने भयो। ल हेर, यहाँ त के हुने भयो, यो x minus t square, x minus alpha minus alpha यता, अल्फा यतापट्टि जाने भयो, प्लस भयो एक्स स्क्वायर माइनस टी। ए मलाई अल्फाको भ्यालु चाहिएको हो त, मलाई त एक्सको भ्यालु चाहिएको हो। ल हेर, म फेरि अल्फाको भ्यालु निकालेर बसिरहेको छु। एक्सको भ्यालु हामीलाई किन चाहिएको, हामीलाई यहाँ इक्वेसनमा चाहिँ एक्सको भ्यालु सब्सटिट्युट गर्नुपर्ने हुन्छ। ल हेर, यो भनेको तिम्रो t square plus alpha is equal to x हुने भयो। ल हेर त, यो एक्सलाई मैले राइट ह्यान्ड साइडतिर थियो, लेफ्ट ह्यान्ड साइडतिर लिएर गइदिएँ। ल हेर त, यहाँबाट हाम्रो एक्सको भ्यालु पनि आइसकेको छ। एक्सको भ्यालु कति आएको छ, टी स्क्वायर प्लस अल्फा आएको छ। ल हेर त, डिएक्सको भ्यालु भनेको तिम्रो टु टी इन्टु डिटी भएको छ। अब त हाम्रो इन्टिग्रेसन मजाले गर्न सकिन्छ। ल हेर त, डिएक्सको ठाउँमा हामीले कति लगेर सब्सटिट्युट गरिदिन पऱ्यो। ल हेर त, टु टी भनेको इन्टु डिटी डिभाइडेड बाई तिम्रो यहाँनिर हेर त रुट ओभर हेर त के गरेको थियौँ हामीले, एक्सको भ्यालु चाहिँ तिमीले मैले के सब्सटिट्युट गर भनेको रहेछु यहाँनिर। हेर त, t square plus alpha minus यो भनेको त अल्फा हुने भयो, हो कि होइन? अरू कुरा यस्तो छँदैछ। अब एक्सको भ्यालु कति आउँछ हेर त, t square plus alpha minus beta हुने भयो। सिम्पली मैले के गरेको भाइ बहिनीहरू, यहाँनिर लगेर चाहिँ यो टीको भ्यालुलाई चाहिँ सब्सटिट्युट, अल्फाको भ्यालुलाई अल्फा र एक्सको भ्यालुलाई चाहिँ सब्सटिट्युट गरेको हो। हेर त, एक्सको भ्यालु मैले यहाँ किन निकालेको भन्दाखेरि त्यही कुरालाई सब्सटिट्युट गर्नको लागि हो। एक्स भनेको त के हो, टी स्क्वायर प्लस अल्फा छँदैछ, माइनस अल्फा हुने भयो। अब t square plus alpha minus beta हुन्छ। ल हेर, यसपछि यहाँबाट तिमीले के गर्न सक्छौ, अल्फा र अल्फालाई त के गरिदिन सकिन्छ, मजाले क्यान्सल आउट गर्न सकिन्छ। हेर त, अल्फा र अल्फालाई क्यान्सल आउट गरिदिन सकिन्छ। इन्टिग्रेसन अफ के हुन्छ, two t dt divided by तिम्रो यहाँनिर हेर त, यो भनेको तिम्रो रुट ओभर के आउँछ हेर त, मल्टिप्लाई भएर आउँछ। ल हेर, यो भनेको त टी स्क्वायर हुने भयो। ल हेर त, t square plus alpha minus beta हुने भयो। अब हेर त, रुटमा के छ, रुटभित्र तिम्रो दुईवटा टी छ। दुईवटा टी छ भनेको एउटा टीलाई त बाहिरपट्टि फाल्दौ। ल हेर त, एउटा टीलाई बाहिरपट्टि फालिदिने भने यो के हुन्छ हेर त, टु टी डिटी। ल हेर त, यहाँनिर टी स्क्वायर मल्टिप्लाईको फर्ममा छ, बाहिर आउँछ, बाहिर आउँदा फेरि एउटा टी भएर आउँछ, दुई स्क्वायर रुटभित्र छ। ल हेर त, यो भनेको त टी स्क्वायर प्लस तिम्रो के हुन्छ हेर त, यहाँनिर अल्फा माइनस बिटा हुने भयो। टी र टी तिम्रो क्यान्सल आउट भएर गयो। टू भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ जिरो, ए कन्सटेन्टको डेरिभेटिभ हुँदैन, इन्टिग्रेसनै हुँदैन। ल हेर त, डिटी बाई तिम्रो यहाँनिर बाँकी रहेको टर्म भनेको के छ भाइ बहिनीहरू, t square plus alpha minus beta हुने भयो। ल हेर त, अब थोरै हामीले माथिको हाम्रो के छ कन्डिसन छ, हाम्रो कन्डिसनमा के छ भनेको चाहिँ के भन्न खोजेको छ, beta must be greater than alpha भन्न खोजेको छ है। अल्फाको भ्यालु चाहिँ के हुन, ए बिटाको भ्यालु चाहिँ अल्फाको भन्दा ठुलो हुन पऱ्यो भन्न खोजेको छ। हेर त, यो यहाँनिर त माइनस टर्ममा छ, माइनस टर्ममा अब यो कन्डिसनलाई सेटिस्फाई गर्नको लागि मैले के गरिदिन्छु भन्दाखेरि यहाँनिर हेर त माइनसलाई कमन तानिदिन्छु। ल हेर त, माइनसलाई कमन तान्ने बित्तिकै रुट ओभर के आउँछ यहाँनिर, रुट ओभर के आउँछ भन्दाखेरि ल हेर यहाँनिर के आउँछ भन्दाखेरि डिटी बाई पख है, यो म थोरै इरेज गर्छु यसलाई। ल हेर, थोरै यो कुरालाई मैले इरेज गर्ने भने यहाँनिरबाट यसको भ्यालु के आउँछ हेर त, टी स्क्वायर हुने भयो। अब मैले के गरेँ भन्दाखेरि माइनसलाई कमन तानिदिन्छु। माइनसलाई कमन तान्ने बित्तिकै हाम्रो के आउँछ, बिटा माइनस अल्फा हुने भयो। ल हेर, यति गरिदिने भने त यहाँ हेर त के हो, beta must be greater than alpha भनेर हामीलाई कन्डिसन दिएको छ। अब यसपछिको स्क्वायर, यसपछिको स्टेप भनेको तिमीले रुटभित्र टर्म देखेको हो, यसलाई पर्फेक्ट स्क्वायरको टर्ममा चाहिँ ब्रेकडाउन गरिदेऊ।
सकिहाल्यो। पर्फेक्ट स्क्वायरको टर्ममा ब्रेकडाउन गफ कसरी गर्ने के गर्ने भनेर त यत्रो कुरा पढेर आइसकेको। ल हेर त, यो भनेको 2 हुने भयो, integration of dt divided by तिम्रो यहाँनिर भनेको रुट ओभर यहाँनिर हेर त भाइ बहिनीहरू टी स्क्वायर भयो। अब यसलाई चाहिँ के गर्ने त, अब यो भनेको यहाँनिर हेर त रुट ओभर तिम्रो के हो, बिटा माइनस अल्फाको होल स्क्वायर हो कि होइन, हो। ल हेर त, यो यहाँनिरको भनेको टी भनेको तिम्रो ए बिटा माइनस अल्फालाई मैले के गर्न सकिन्छ भन्दाखेरि रुट ओभर बिटा माइनस अल्फाको होल स्क्वायर लेखिदिन सकिन्छ कि सकिँदैन, मजाले सकिन्छ। ल हेर, त्यसपछिको अब हाम्रो नेक्स्ट स्टेप भनेको त फर्मुला हो। फर्मुला हालिदिएर झ्यापका झ्याप एन्सर निकालिदिने भने त यसको एन्सर चाहिँ निस्किहाल्यो। ल हेर त, 2 रुट ओभर के छ हेर त, डिटी डिभाइडेड यसको इन्टिग्रेसन भनेको रुट अन्डर के हो, टी स्क्वायर माइनस यही कुरा माथिको साथ दिएको त हो। ल हेर, बिटा माइनस अल्फाको होल स्क्वायर हो। ल हेर, त्यसपछि तिमीले भर्खर पढेको फर्मुला के थियो भाइ बहिनीहरू, ए integration of dx divide by root over के थियो हेर त, एक्स स्क्वायर माइनस ए स्क्वायरको इन्टिग्रेसन के थियो। ल हेर, यसको इन्टिग्रेसन भनेको 2 लग तिम्रो के हो, एक्स प्लस तिम्रो एक्स प्लस क्वेसन हो। ल हेर त, 2 लग एक्स प्लस तिम्रो क्वेसन के छ, क्वेसनलाई जस्ताको तस्तै सारिदेऊ। ल हेर, क्वेसनलाई सारिदिने हो। क्वेसनलाई सारिदिने भन्ने बित्तिकै यहाँनिर यो भनेको यो टी स्क्वायर माइनस के हुने भयो, बिटा प्लस अल्फाको के हुने भयो, होल स्क्वायर हुने भयो। ल हेर त, 2 लग यहाँनिर एक्स हो त होइन नि, यहाँ त टी हो नि त। ल हेर टी हो। अब टीलाई तिमीले माथि के कुरा सब्सटिट्युट गरेको हो, टी भनेको त तिम्रो यहाँनिर हेर त, टी भनेको त तिम्रो यहाँनिर के हो हेर त, टी भनेको त root under x minus alpha हो कि होइन। ल हेर, टी भनेको त तिम्रो रुटभित्र मानेको कुरो हो, एक्स माइनस अल्फा हो। ल लेख यहाँनिर के लेख, एक्स माइनस अल्फा लेखिदेऊ। ल हेर, यो भनेको तिम्रो एक्स माइनस अल्फा हुने भयो। ल हेर, एक्स माइनस अल्फा हुने भयो प्लस टी स्क्वायर भनेको तिम्रो यहाँनिरबाट यसको भ्यालु निकाल्ने भनेको कति आउँछ हेर त, यो भनेको टी स्क्वायर भनेको यहाँ रुट हो कि कस्तो नलेखेको हो कि। ल हेर त, root over x minus alpha हुने भयो। त्यसै गरी यो प्लस रुट ओभर यहाँनिर भनेको x minus alpha plus beta minus ए माइनस बिटा, यो प्लस इन्टु माइनस माइनस हुने भयो। त्यसपछि माइनस यहाँ तिम्रो के आउने भयो, अल्फा आउने भयो। अल्फा र अल्फा तिम्रो क्यान्सल आउट भएर जान्छ र तिम्रो यहाँबाट आउने भनेको एन्सर भनेको 2 लग रुट ओभर के छ हेर त, x plus alpha अरे एक्स माइनस अल्फा अनि तिम्रो के आउने भयो प्लस रुट ओभर के आउने भयो x minus beta plus c भनेको तिम्रो के हुने भयो, कन्सट्यान्ट हुने भयो। ल हेर, अब यति गरिदिने भने तिम्रो यस्तो टाइप्स अफ इन्टिग्रेसन पनि तिमीहरूले के गर्न सक्छौ, मजाले गर्न सक्छौ। ल यो क्वेसनमा के छ भन त, यो म बोलिरहेको जस्तो लाग्यो एक्लै, तिमीहरू बुझ्यौ कि बुझेनौ?
यो त अलिकति माथि गरिदिनु त।
ल पखाइ जान्छ, ल अलिकति माथि गरिदिन्छ यसलाई। ल
मैले dt square by dx त्यो उयो गर्नुभयो तपाईँले, डेरिभेटिभ गर्नुभयो?
अँ कान्छा, डिटीलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ त गर्न सकिँदैन नि त कान्छा, चेन रुल बनाउनु पर्छ। चेन रुल बनाउँदाखेरि टी स्क्वायरको डेरिभेटिभ 2t अनि डिटी बाई डिएक्स आएन त नि। मैले चेन रुल त तिमीहरूलाई पढाइसकेँ, त्यही भएर नभनेको, यो फटाफट गरिदिएँ मैले।
ए बुझ्यो, हुन्छ
ल त्यसपछि अब हेर त, अब x minus root over x minus alpha, ल हेर त, एक्स माइनस अल्फाबाट मैले यसको डेरिभेटिभ भनेको t square is equal to x minus अल्फाबाट यहाँबाट मैले के गरेँ, एक्सको भ्यालु निकालेँ। एक्सको भ्यालु भनेको टी स्क्वायर प्लस अल्फा हो, अल्फा अल्फा क्यान्सल आउट भएर टी स्क्वायर बाँकी रह्यो। यतापट्टि भनेको ल हेर त, यो टी स्क्वायरबाट रुटभित्र टी स्क्वायर थियो, रुटबाट बाहिर निस्किँदाखेरि एउटा टी भएर निस्क्यो, टी र टी क्यान्सल आउट भयो। अब हाम्रो अल्फा माइनस बिटा आयो, तर हाम्रो कन्डिसनले त क्वेसनले के भनेको छ भन्दाखेरि अल्फामा के भन्छ अरे, beta must be greater than alpha. अब यहाँनिर हेर त, अल्फा माइनस बिटा हुने भएन, त्यही भएर मैले यहाँ के गरिदिएँ भन्दाखेरि माइनस कमन तानिदिएँ, बिटा माइनस अल्फा गरिदिएँ, त्यसपछि पर्फेक्ट स्क्वायरमा लिएर गएको। कुरो बुझ्यौ?
बुझ्यो।
ल कसैलाई के छ नबुझेको जस्तो, कहाँ कन्फ्युजन?
दाइ
हजुर।
त्यो मुनि राइट साइडमा त्यो बिटा is greater than त्यो अल्फा छ नि, त्यसको मुनि 2 log root x minus A x minus alpha plus पछि बुझेन।
X minus alpha प्लस अनि कान्छा यस्तो गरेको हो कि यहाँनिर हेर न, रुट अन्डर यो टी स्क्वायर भनेको टी स्क्वायरको भ्यालु त तिम्रो माथिबाट कति आएको छ, एक्स माइनस अल्फा हो कि होइन?
अँ त्यो एउटा भाग बुझेँ, त्यसपछि
अँ एक्स माइनस अल्फा हो। अनि त्यसपछि यहाँनिर हेर न, मैले के गरेँ भन्दाखेरि अब यहाँ टी स्क्वायरको भ्यालु त्यति त्यति आयो, अनि त्यसपछि मैले यहाँनिर हेर न यो बिटा माइनस अल्फा लेखेको हो कि, यो कुरो बुझेनौ?
हल्का जुम गर्नु त।
ल हेर, टी स्क्वायर अनि त्यसपछि यहाँ बिटा माइनस अल्फा छ। त्यसपछि यहाँबाट यो टी स्क्वायरको भ्यालु तिम्रो के आउने भयो? यहाँबाट टी स्क्वायर भनेको यहाँ हेर त, यो टी स्क्वायर भनेको एक्स माइनस बिटा आउने भयो, प्लस इन्टु माइनस माइनस भयो, अनि माइनस अल्फा आएर यो अल्फा र अल्फा क्यान्सल आउट भएर अनि अल्फा माइनस बिटा बाँकी रहेको हो कि यसमा।
टी स्क्वायरको एक्स माइनस अल्फा आयो, अनि त्यो यो भयो। त्यो उयो भाग एउटा बुझेन, त्यो माइनस बिटा प्लस सी स्क्वायरको प्लस बिटा माइनस अल्फा चाहिँ कसरी भयो?
कहाँनिरको कान्छा? यो यहाँ माथिको क्वेसन भनेको तिमीले यहाँनिरको पख है,
यो यही यही छ त।
यहाँनिरको
त्यो के अँ त्यो बी प्लस सी स्क्वायरलाई मुनि गएर बी माइनस अल्फा छ, ए बी प्लस अल्फा त्यो।
बिटा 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 माइनस अल्फा हो कि कान्छा, बिटा माइनस अल्फा दिएको कि यो सी स्क्वायर होइन।
अँ अँ
कुरो बुझ्यौ नि?
म झुके झुके गरेँ। अँ।
ल हजुर,
अनि दाइ, अनि त्यो मुनि त माइनस के भन्छ, माइनस बिटा होला नि होइन र? प्लस बिटै हो।
X minus beta, x minus के भन्छ अरे, एक्स माइनस अल्फा अनि प्लस रुट ओभर के हो, एक्स माइनस बिटा हो कान्छा। हेर न, यी अल्फा र अल्फा त कहाँनिर यो
त्यो माथिको हो त्यो त्यो अँ।
माइनस बिटा हो कि यहाँ माइनस लेखेको कि मैले यो
ए ए, त्यसले झुकेको म।
तिमीहरू झुक्कियो। ल एक्स माइनस अल्फा यो माइनस माइनस क्यान्सल आउट गरिदिएको हो, यो हल्का फ्रिज भएर चाहिँ यो के भन्छ अरे यता प्लस लेखाएको जस्तो देखिएको हो कि। ल एक्स माइनस अल्फा अनि अल्फा र अल्फा तिम्रो यसरी क्यान्सल आउट भयो, x plus alpha x minus alpha, त्यसपछि अनि के भन्छ अरे ऊ भयो। कुरो बुझ्यौ नि?
अब बुझेँ।
ल अब यस्तो क्वाड्राटिक इक्वेसनभित्र आउने क्वेसन, ए क्वाड्राटिक अथवा रुटभित्र आउने क्वेसनहरूलाई तिमीहरूले जसरी पनि सल्भ गर्न सक्छौ होइन त? केही कन्फ्युजन छ त? ल त्यसपछि म एउटा तिमीहरूलाई मैले अगाडिको एउटा क्वेसन होमवर्क दिएको छु, तिमीहरूलाई थाहा छँदैछ। त्यसपछि अर्को एउटा क्वेसन पनि होमवर्क दिन्छु, यो भोलि चाहिँ म तिमीहरूलाई सोध्छु सबैभन्दा सुरुमा। भोलि चाहिँ नर्मल तिमीहरूको टाइमै हुन्छ है, सुरुमा दाइले क्लास लिनुहुन्छ अनि त्यसपछि दाइले सकेपछि म नै लिन्छु। त्यसपछि आज चाहिँ दाइको थोरै ल्यापटप उ भयो, म पनि अहिले भर्खर आइपुगेको। ल त्यसपछि यो क्वेसन अगाडिको यो तिम्रो होमवर्क स्क्रिनसट लिइहाल, यो क्वेसन भोलि म तिमीहरूलाई सोध्छु त्यहाँ सबैभन्दा सुरुमा होमवर्क गरेको कि नै।
अगाडिको कुन होमवर्क दिनुभएको थियो?
त्यसपछि अगाडिको यो भनेको त्यो क्वाड्राटिक इक्वेसनको वाला, क्वाड्राटिक प्लस एउटा लिनियर इक्वेसन थियो नि भर्खर है, यो वाला क्वेसन, यो क्वेसन नम्बर 1 र 2 त एउटै छ, यो दुइटा चाहिँ म तिमीहरूलाई भोलि सोध्छु। कुरो बुझ्यौ? अब अपराध म भोलि
एक्स प्लस अल्फा र एक्स प्लस अल्फा जस्तै हो यो पनि क्वेसन चाहिँ।
के अरे कान्छा?
यो क्वेसन चाहिँ एक्स प्लस अल्फा र एक्स माइनस अल्फा थियो त अघिको, एक्स माइनस बिटा।
एक्स के भन्छ अरे root over x minus beta अनि एक्स माइनस अल्फा।
त्यस्तै गरेको गर्ने यसमा नि।
यो क्वेसन नम्बर 2 को भनेको
होइन, अर्को चाहिँ अहिले तपाईँले देखाउनु भएको।
ए मैले अहिले भर्खर के भनेको कान्छा, रुटभित्र आउने कुरालाई तिमीले के गर्नु पर्यो, लेट गर्नु पर्यो भनेर अहिले भर्खर भने होइन।
हजुर हजुर।
हो अब हेर न यसमा थोरै हिन्ट भनेको जस्तै टी, अब टी किन कति जति बेला पनि टी किन भन्ने वाइ भन्ने, वाइ पनि कति भन्ने ए भनौँ रे कि। ल हेर ए भनेको रुट ओभर के छ हेर त एक्स प्लस 2। अब रुटभित्र आएपछि तिमीहरूलाई डेरिभेटिभ गर्न गाह्रो हुन्छ, त्यही भएर यसलाई स्क्वायरिङ अन बोथ साइड गरिदेऊ, y square is equal to x plus 2 हुन्छ। अब यहाँबाट एक्सको भ्यालु निकाल, y square minus 2 is equal to एक्सको value आयो आयो।
आयो।
ल अब यसलाई अब अहिले यो एक्सको भ्यालु चाहिँ निकालेर साइडमा राख्ने हो, अहिले निकाल्ने होइन, डेरिभेटिभ हान्देऊ यसको, पहिला यसको डेरिभेटिभ हान, यहाँबाट एक्सको भ्यालु त निकाल्यौ तिमीले, y square minus is equal to एक्सको value आउँछ, डेरिभेटिभ गर्दाखेरि 2y dy by dt अनि is equal to तिम्रो के आउने भयो, 0 आउने भयो यतापट्टि, ए 0 रे 1, कन्सट्यान्टको डेरिभेटिभ 2 भनेको कन्सट्यान्टको डेरिभेटिभ 2, एक्सको डेरिभेटिभ भनेको 1। अब 2y अनि डिवाई is equal to के हुने भयो, के भन्छ अरे डी के भन्छ अरे डिएक्स हुने भयो होइन त, डिवाई बाई डिएक्स। ल यो भनेको यहाँनिर dy by dx is equal to तिम्रो 1 आउँछ, यो भनेको 2y dy is equal to तिम्रो डिएक्स आउने भयो। अब डिएक्सको ठाउँमा लगेर सब्सटिट्युट गर्दै इन्टिग्रेसनको साइन यहाँ बिर्सेछ कि मिस्टेक भएछ देखिएन त, ल हेर अब तिम्रो एक्स प्लस 2लाई तिमीले के सपोज गरेको, why suppose गरेको हो। अब 4 इन्टु यहाँ एक्सको ठाउँमा तिमीले भ्यालु लगाएर सब्सटिट्युट गरिदिनु, y square minus 2, y square minus 2 plus 3 हुने भयो into root over x plus 2 भनेको वाइ हुने भयो। यो क्वाड्राटिक इक्वेसनमा जान्छ होला। अब क्वाड्राटिक इक्वेसनको इन्टिग्रेसन त तिमीले कसरी गर्ने प्रिभियस क्लासमा मजाले पढिसकेको छौ। कुरो बुझ्यौ नि, हिन्ट पनि दिएर मैले छोडिदिएँ यसको चाहिँ, भोलि म तिमीहरूको यो कुरा चेक गर्छु।
हस् त हस्।
ल आजको लागि यति गरौँ न त है।
हस् दाइ, हस्, बाई।
हस्
ल बाई बाई बाई।
म चाहिँ बाहिर जान लागेको अब।
ल भाइ।
बाई।
ल सकेसम्म चाहिँ साथीहरू सुन त कान्छा, दौडिसके फेरि सकेसम्म भोलि साथीहरूलाई जोइन हुन पऱ्यो भन्नु पऱ्यो कि त्यो प्रतीक अनि त्यसपछि त्यो बहिनी खै एक दुई दिन बाहेक क्लासमै आएको छैनन्।
बर्थडे पार्टी। हजुर। शुभम चाहिँ भोलि आउँछ।
अँ शुभम पनि खै अस्ति त देखा परेको थियो, क्लासमै आएको छैन। यस्तो भएपछि गाह्रो हुन्छ कि।
शुभमको त पार्टी थियो, त्यही भएर।
हैट तेरि केटाहरू कति पार्टी गर्ने भन्छ भने 12 सकेपछि जति पार्टी गरे नि गर।
अब म गर्न जान लागेको बर्थडे पार्टी।
अब खै त खै दाईहरूलाई इन्भिटेसनै छैन त डाकाहरू।
हामीलाई पनि छैन दाइ।
अब यसो यो बाहिर गएर नगरेको नि घर गएर मात्र है त। त्यो मिल्दैन नि त्यो भएर।
ए ल हेर त केटा हो, हामी त बाहिरको पऱ्यौँ रे अहिले आएर त लौ।
त्यही त, अब के भन्ने यस्तो त छ अब।
होइन दाइ, कस्तो भन्दा यो मान्छे मरेर हो क्या।